दाउ लायो, बुर्जा दाउ ट्रिपल भने जस्तो भयो नि।
अरूलाई फेरि त्यो बोनस दिन नदिने राइट ल्याउनु भन्ने, फेरि त्यो प्रभु र प्रिन र एनआइसिएललाई फेरि राइट भन्छ। यो प्राधिकरण के पारा हो यो? त्यत्रो सम्पत्ति बेचाएर फेरि राइट भन्छ, फेरि सिएलआईलाई फेरि बोनस बाँड्न पनि दिने। ए भगवान्।
होइन, सिएलआईलाई त उसले प्रिमियमले को दिया होइन नि त, उसको आफ्नो कमाइको दिया हो नि त। क्यापिटल चाहिँ पुर्यायो भनेर उही मर्जमा यो नयाँलाई चाहिँ मर्जमा दबाब दिन सकेन, त्यो यी पछिल्ला कम्पनीहरूलाई त्यही कुरो चाहिँ हो। अब के के हो पुर्यायो होला नि त, यिनीहरूले नि विधि पुर्यायो होला नि त, गोप्य विधि पनि हुन्छ नि त कमलजी।
त्यही त नि, अब कसैलाई सम्पत्ति बेच, सस्तोमा सम्पत्ति फाल्न लगाइदियो अस्ति नै र त्यत्रो सम्पत्ति बेचेर अब दिने दिने भन्दाखेरि ल अब तिमीहरूले फेरि यता दिन पाउनु, सम्पत्ति बेचेको दिन पाइन्न भनेर लगाइदियो, राइटतिर धकेलो। अब यतापट्टि फेरि सिएलआईहरूलाई यो वर्ष नदिने भन्दाखेरि फेरि पत्र पठाएर ल पुँजी पुरा भनेर लगाइदियो। अब कुरै बुझिँदैन।
सिएलआईले यस्तो असार मसान्त पछि उसको आइपिओ निकालेको चाहिँ असार मसान्त पछि बुक भएको हुनाले उसको यो आइएमई बाहेकको अरूको चाहिँ असार मसान्तपछि बुक भएको हुनाले गर्दाखेरि होला। अब अर्को यो सालको दिने डिभिडेन्ड दिनेमा दिन्छन्, पुर्याइहाल्छन्। भनेअनुसार पुर्याएन क्या। पहिला पहिला पनि इन्सुरेन्स कम्पनीले चेप्दै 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 ल्यायो हो, राजनीतिक लबिङ यताउता जम्मै त्यही राजनीतिक लबिङबाटै गएको हुन्छ। त्यहाँ त त्यहाँको अध्यक्षहरू अनि के जम्मै कुरो एउटै त हो नि भने।
अनि त्यो राष्ट्रिय बिमा संस्थान भन्नेलाई त्यत्रो बिमा कम्पनीलाई दिने भनेर अब पुऱ्याउने पुरा नत्र भनेको चिसो पानीले नुहाएको नुहाइ 5 वर्ष 6 वर्ष भयो पुँजी वृद्धि गर्ने भन्ने, अहिलेसम्म नगर्ने भन्ने।
ऊ त सरकारै हो, सरकारलाई कसले हल्लाउनु सक्नु।
त्यही भने त्यहाँ त फेरि केही नगर्दा नि हुन्छ। एसएनआरआईको पुगै पुगेन अब।
एसएनआरआईको त 27% बाँकी हुन्छ, राइट सेयर दिएपछि पुग्छ।
त्यो राइटले पुगिहाल्ला नि, त्यसलाई राइटले पुग्छ।
राइटले पुग्छ। यो अहिले उठाएको प्रिमियम अर्को वर्ष बोनस आउँछ भनेपछि एसएनएलआई को अलिक भविष्य देखिने रहेछ जस्तो लाग्यो।
अब बोनस चाहिँ नदिइहाल्ला, क्यापिटल पुर्याएपछि 5 अर्ब पुर्याएपछि बोनस चाहिँ यिनीहरूले 1-2 वर्ष नदिन सक्छन्। कमाएको पैसा छ भने क्यास खान सक्छन्। अब क्यापिटल बढ्छ,
प्रिमियममा उठाएको पैसा त बाँकी हुन्छ नि त्यसको त पुरै।
बाँकी चाहिँ हुन्छ, त्यसलाई चाहिँ लगानी, अब बोनस दिँदा लगानी गर्न त पाइयो, केही भएन। अब त्यो दिँदाखेरि क्यापिटल बढ्छ, अनि त्यसलाई फेरि त्यो बोनस दिनु पऱ्यो भने ट्याक्स पनि कटिहाल्छ, 30% कटाइहाल्नु पर्ने हुन्छ। अनि त्यस कारणले त्यसलाई चाहिँ अब रिटेन अर्निङमै राखेर अनि अरू कमाएको छ भने त्यसबाट क्यास खाने 5-7% जति भयो भने पनि त्यो पैसा चाहिँ राखिरहने, त्यस्तै कुनै समयमा प्रयोग गर्ने हिसाब किताबमा राख्न सक्छन्। बोनस खाँदाखेरि फेरि अहिले क्यापिटल बढिदिन्छ, अनि त्यो फेरि इपिएस घट्छ, त्यो हिसाब त्यो रणनीति पनि तरिकाले नै हेर्न सक्छन् उनीहरूले।
यो रिजर्भ सिजर्भमा हुने भयो गर्दाखेरि स्ट्रङ स्ट्रङ देखिने भयो। अब क्यास बाँड्न त्यो पैसा पक्कै दिँदैन, अब त्यही कम्पनी स्ट्रङ भन्ने।
त्यो पाइँदैन, कमाएर क्यास बाँड्छ। पछि उनीहरू कन्भर्सनको समय आउँछ नि, 10 वर्षपछि चाहिँ कन्भर्सन गर्न पाउँछ उनीहरूले होइन। कन्भर्सनको टाइममा चाहिँ यो हतियार युज गर्न सक्छन् क्या, त्यो हतियारलाई अहिले राखिरहेर त्यो बेला युज गर्न सक्छन्।
अनि आरबी सर, हिजो हाम्रो बेलुकी त निकै लामो छलफल भएको थियो। जस्तो ब्याङ्कहरूले चाह्यो भनेदेखि सेयर जुन डिमान्ड छ, डिमान्डलाई उनीहरूले आफैले पनि लिएर बाइब्याक गरेर लिन पनि सक्ने रहेछन् त्यो क्यास भयो भने। तर त्यो लिँदाखेरि उनीहरूको पैसा चाहिँ अलिकति फेरि सिडी रेसियोलाई अरू चिजमा ह्याम्पर गर्ने रहेछ। तर त्यो चाहिँ किन नगरे होला आरबी सर? हिजो त हाम्रो लामै छलफल भएको थियो यस विषयमा।
मिल्दैन, मिल्दैन, हामी कहाँ बाइब्याक गर्न पाइँदैन, पाइँदैन भन्ने कुरा भएको हो। गऱ्यो भने चाहिँ यस्तो हुन्छ भन्न खोजेको हो, तर ब्याक गर्नै पाइन्न क्या, त्यो नियमै कानुनमै छैन अहिलेसम्म।
त्यो कम्पनीको सेयर, आफ्नो कम्पनीको सेयर आफैले पनि किनेर मूल्य बढाउन त सक्ने रहेछ, तर देखाउन चाहिँ नमिल्ने रहेछ। भित्री इन्साइडर चाहिँ कम्पनीले आफ्नो कम्पनीको सेयर आफैले किन्न पाउने पनि रहेछ नि, होइन सर? बाहिर त
किन्न बाहिर अब इन्डियामा त गर्छ, यहाँ चाहिँ छैन र त्यो नियम। यहाँ पाउँदैन। राष्ट्र ब्याङ्कलाई प्रतिवेदन बुझाउनु पर्ने हुन्छ नि त फेरि। अब यहाँ फेरि नभएको काम गऱ्यो भने त राष्ट्र ब्याङ्कले कारवाही गर्छ नि त। अब अरू ब्याङ्कहरूले अरू सेयर त किन्न ब्याङ्क तथा वित्तीय संस्थाले ब्याङ्क तथा वित्तीय संस्थाका सेयर किन्न पाइँदैन। एउटा माइक्रो फाइनेन्सको पाउँथ्यो, त्यो पनि चाहिँ उसले त्यो प्रमोटर चाहिँ पाउने, अर्को सर्वसाधारण भयो डाइल्युट गर भनेर टाइमै दिएको थियो नि त अस्ति नै, बेच भनेर भनेको थियो। त्यस कारण ब्याङ्क तथा वित्तीय संस्थाले ब्याङ्क तथा वित्तीय संस्थाकै किन्न पाउँदैन, विकास ब्याङ्कको फाइनेन्स किन्न पाउँदैन भने बाइब्याकमा आफ्नै किन्न पाउने भन्ने त छँदै छैन। त्यसको लागि चाहिँ अब नयाँ नियमै बनाएर चाहिँ गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अब यसो कुरा उठ्या मात्रै हो, त्यो स्ट्यान्डर्ड चार्टरले बाइब्याक गर्यो भनेर अस्ति एउटा
जस्तो एप्पल कम्पनीले चाहिँ आफ्नो मूल्य बढाउनलाई एप्पल कम्पनीले आफ्नो कम्पनीको सेयर आफैले किने भएर त्यति माथि गएको रहेछ नि, होइन सर? त्यो कम्पनीको सेयर उसले आफैले किनेको रहेछ धेरै जसो।
अब बजारमा अलिकति घट्यो भने अनि आफूसँग आइडल फन्ड छ भनेदेखि चाहिँ कस्तो हुन्छ भने अब त्यो ब्याङ्कमा राख्दाखेरि त तपाईँको चाहिँ अब अमेरिकामा त 1% पनि ब्याज आउँदैन नि त। त्यो 1% नि ब्याज नआउनुभन्दा बरु आफ्नै सेयर बाइब्याक गर्यो भने त आफूले डिभिडेन्ड दिएको छ भने नि त्यो खान पाइयो, नभए पनि बजारमा त्यो लेभलभन्दा तल नजाने भयो। अनि अब त्यो बाइब्याक गरेको सेयरलाई नि उनीहरूको बेच्न पाउने नियम कानुन होला। अनि कुनै नराम्रो परिस्थितिमा उनीहरूले कसैले चाहिँ ओभर सप्लाई आयो भने बाइब्याक गरेर राख्ने, अनि परिस्थिति राम्रो हुँदै गएको बेलामा चाहिँ अनि त्यही बाइब्याक गरेकोलाई फेरि सेल गर्ने। त्यसो गर्दाखेरि त उनीहरूलाई प्रफिट पनि त भयो नि त। त्यो रणनीतिले नै हेर्छन् होला क्या उनीहरूले हेर्दा चाहिँ।
त्यो त होइन आरबी सर, जस्तो बाइब्याक गरेको सेयर पनि प्रमोटर र पब्लिक जस्तै हुँदो रहेछ। अनि त्यो पनि सर्टेन टाइमको लागि बाइब्याक गर्यो, अनि त्यसपछि त्यो टाइम सकिएपछि त्यसलाई फेरि साधारण सेयरमा कन्भर्ट गर्न अलिकति 2 महिना, 3 महिना, 6 महिना, 1 वर्ष त्यसरी पनि धेरै ठाउँमा चाहिँ त्यसरी पनि गरेको रहेछ सर।
होइन, अब त्यो विदेशमा त साधारण र पब्लिक भन्ने प्रायः जसो हुँदैन उनीहरूको। त्यहाँमाथि नि एउटा एप्पल जस्तो कम्पनीको त्यस्तो हुने कुरै भएन, उनीहरूको जम्मै पब्लिकै होला। अब केही देशहरूमा मात्रै हो साधारण र पब्लिक र यो प्रमोटर भन्ने नियमहरू हाम्रो जस्तो देशहरूमा। अब त्यसको नि अब कन्भर्सन भएको छैन भने मात्रै हो, नत्र भने कम्पनीको पुरै कन्भर्सन भए मात्रै त्यसको हुने हो, त्यसको मात्रै भिन्नै कन्भर्सन हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई।
तर हाम्रो नेपालमा पनि यो नियमहरू सच्याएर नियमहरू चेन्ज गरेर अहिले ब्याङ्कको सेयरहरू यति तल आइरहेको छ, उनीहरूले फन्डहरू चाहिँ लगानी गर्ने नभएर राष्ट्र ब्याङ्कमा 1% 2%मा राखेको छ। उनीहरूलाई बाइब्याक गर्न दियो भनेदेखि त त्यो जस्तो 10% 15% जुन उनीहरूको डिभिडेन्ड छ त्यो डिभिडेन्ड त उनीहरूलाई खान पाउँथे, त्योबाट पनि उनीहरूलाई प्रफिट हुन्थ्यो होइन सर?
हो, एक दुईवटा चाहिँ सिओहरूले चाहिँ एक दुई वर्ष अगाडि यस्ता कुराहरू निकाल्नु भएको हो, गर्नुभएको हो, छापामा पनि आएको थियो है। तर यहाँ अहिले राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई यहाँ संस्थागत लगानीकर्ताको हिसाब किताबले कारोबार मात्रै गर्नु दिए त हुने अवस्था छ भने त्यही त दिएको छैन भने अब यो बाइब्याक भने त अलिक टाढाको विषय भयो। अब पहिला अहिले पुरानो पहिला पहिला खाइपाइ आएको भनौँ न हाम्रो सुविधा, ब्याङ्क तथा वित्तीय संस्थाले त सेयर यस्तो अवस्थामा त उनीहरूले किन्थे नि बजारमा। अहिले चाहिँ सप्लाई धेरै भयो, डिमान्ड भएन भनेर हामी कराएर आएको बेलामा नै ब्याङ्क तथा वित्तीय संस्थालाई सेयर किन्न दिएर अनि अलिकति मार्केटलाई चाहिँ अलिकति साइजमा ल्याएको, अलिकति माथि गएको हो, माथि जाने परिस्थिति बनाएको, अथवा ब्याङ्क तथा वित्तीय संस्थाहरूले लगानी गरे, उनीहरूलाई पनि राम्रो फाइदा भयो पनि भयो। त्यो हिसाब किताबबाट ब्याङ्क तथा वित्तीय संस्थाले त्यति मात्रै दिए त अहिले चाहिँ लगानीकर्ताको मनोबल बढ्छ, बजार सुध्रिन्छ, ब्याङ्कहरूले पनि त्यो आइडल रहेको फन्डहरू फेरि सबै युज गर्न पाउने उनीहरू त्यसको निश्चित पर्सेन्ट उनीहरूले युज गर्न पाउने हो, त्यो युज गर्छन्, बजारलाई राम्रो। त्यति त गरेर अहिले गभर्नरले चाहिँ अब त्यो जम्मै अधिकार खोसेर राखेका छन्, त्यही त गर्न दिन दिएका छैनन् भनेदेखि अब यो बाइब्याक भन्ने कुरा त अलिक दूरको कुरा भयो। त्यसको लागि चाहिँ अब व्यापक हिसाब किताबबाट भिन्नै हिसाब किताबबाट सोच्ने खालको चाहिँ नियामक निकायहरू हुनु पऱ्यो क्या। राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, गभर्नर अनि धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज, यस्ता चिज ठाउँहरूमा चाहिँ यस्ता किसिमबाट व्यापक रूपमा सोच्ने, सुधार गरौँ भन्ने हिसाब किताबका मान्छेहरू चाहिँ आउनु पऱ्यो क्या। उनीहरूले बस कुरा निकाल्नु पऱ्यो क्या। अनि त्यस कारणले त्यस्तो भयो भने चाहिँ उनीहरूले चाह्यो भने हुन्छ, नत्र भने अब यहाँ हामीले मात्रै कुरा निकालेर के काम, त्यही ब्याङ्क तथा वित्तीय संस्थालाई सेयर किन्न दिए त हुन्थ्यो अहिले, त्यति भए त्यहाँ ठुलो समस्या हल हुन्थ्यो।
हजुर माधव सर, यसो छ कि अहिले हाम्रो कम्पनी ऐनमा बाइब्याक गर्ने सुविधै छैन, त्यो कानुनी व्यवस्थै छैन, त्यो भएर मिल्दैन। कम्पनी ऐनै संशोधन गर्नुपर्छ बाइब्याक गर्नलाई, के अरे स्प्लिट गर्नलाई।
त्यो नभएसम्म हुँदैन। बरु अहिले कम्पनी ऐन चाहिँ संशोधनको प्रक्रियामा छ, मस्यौदा भइरहेको छ। यस्तो बेलामा ल कम्पनी ऐनमा चाहिँ यस्ता यस्ता प्रावधानहरू राख्नुपर्छ भनेर हामीले राय सल्लाह चाहिँ दिन सकिन्छ यतिखेर। पछि आइसकेपछि बरु के अरे केही पनि गर्न सकिन्न। जस्तो हामी कहाँ चाहिँ कम्पनी ऐनलाई यो बिचमा 63मा आएको कम्पनी ऐनलाई यो कति 74-75तिर संशोधन गरेर के चाहिँ भएछ भने पहिला कुनै पब्लिक कम्पनीले प्राइभेट कम्पनीलाई अक्वायर गरेको खण्डमा त्यो प्राइभेट कम्पनी स्वतः पब्लिक हुन्थ्यो। तर त्यो बिचमा भएको कसैलाई थाहा नभएको संशोधनमा चाहिँ के गरिएछ भन्दा अब लिमिटेड कम्पनीलाई प्राइभेट कम्पनीले चाहिँ नि किन्न पाउने कानुन लिएर आएछन्। त्यसले गर्दाखेरि अब यी कुरा हामीले बुझेनौँ। त्यसको मतलब चाहिँ के हुन्छ भने अब पब्लिक कम्पनी भइसकेपछि चाहिँ त अब अलिकति ट्रान्सप्यारेन्ट हुनुपर्छ। अब प्राइभेटमा हो भने त्यो परेन। अनि पब्लिकमा प्राइभेट कम्पनीले पब्लिक कम्पनीमा गरेको लगानीको आम्दानी प्राइभेटले चाहिँ त आफ्नो हिसाबले अब एडजस्टमेन्ट होला, अब के के हो कसरी कसरी हो त्यो म्यानेज गर्न मिल्छ होला। त्यसले गर्दा त्यो नियम ल्याएर अहिले पब्लिक कम्पनीमा ल फलानु प्रणालीको यति पर्सेन्ट सेयर, अर्को कुन चाहिँ प्रणालीको उति पर्सेन्ट सेयर भनेर त्यो चाहिँ आएको कारण चाहिँ के हो त भन्दाखेरि हो त्यही कम्पनीमा यो मिलेमतोमा कम्पनी ऐन संशोधन गरेर त्यो आएको ऊ हो। अब मैले चाहिँ त यो चाहिँ पुरानो प्रावधानमा झन् तल झरेर झन् बिगारेर ल्याएको प्रावधान भएको हुनाले एक नम्बरमा चाहिँ यही हटाउनु पर्छ। यो पुरानै ठिक थियो, त्योभन्दा अझ एडभान्स हुनु पर्यो, यो पछि फर्किने काम चाहिँ गर्नु भएन भनेर लेखेर दिने विचार गरेको छु मैले चाहिँ। अब कानुनको मस्यौदा गर्नेलाई अरू कुरा त्यति साह्रो मतलब नहोला, तर अब के अरे इनपुट दिने भनेको त हामीले के के झेल्यौँ, अन्त के अरे कस्तो प्रावधान छ, के गर्यो भने के हुन्छ भन्ने कुरो। अब यहाँ तपाईँको स्टेक होल्डरसँग छलफल गर्ने चलन चाहिँ छैन। अब उनीहरूले नबोलाए पनि आफूलाई थाहा भएको कुरो कहाँ के हुँदैछ बुझेर खोजेर दिनुपर्ने स्थिति छ कि, किनभने आखिर भोलि गएर लगानीकर्तालाई कम्पनी ऐनले त धेरै ठुलो असर गर्छ नि। राम्रो आयो राम्रै गर्छ, नराम्रो आयो भने फेरि झेल्ने चाहिँ हामीले हो। एकचोटि आइसकेपछि त्यसलाई संशोधन गर्न फेरि महाभारतै हुन्छ, कमसेकम 2-4 वर्ष चाहिँ लाग्छ। त्यसले गर्दा यो यस्तो कुरामाहरूमा पनि लगानीकर्ताहरू अलिकति सचेत हुनु पर्यो भन्ने मेरो अनुरोध हो।
गफहरू सुन्ने दिन्जेल कम्पनी ऐनै संशोधन गरेर किन्नुपर्छ भन्ने टाइपको गफ पनि भयो। तर एनआइसी एसिया ग्रुप के अरे एनआइसी एसिया विशाल ग्रुपले कसरी उठाएको थियो र आफ्नो कम्पनीहरू उचाल्न चाह्यो र फाल्न चाह्यो भने त्यो त्यस्ता त्यस्ता कम्पनी रजिस्ट्रारमै त्यो कार्यविधि नै चेन्ज गर्नुपर्छ भन्ने कुरा चाहिँ हटाइदिनुहोस् सरहरू मनबाट। हेर्नुहोस्, चाह्यो भने जसले जतिखेर पनि कम्पनीहरू उठाउन सक्छन्।
ल अब एनआइसी एसिया उठाउनलाई के गर्नुपर्ने छ त? ल सिप्रो सर, अब पछिल्लो अघिल्लो अनुभवलाई हेर्दाखेरि पछिल्लो पटक
विशाल ग्रुप छान्ने, विशाल ग्रुपले कतिखेर उठाउन सुरु लगभग उठाउन सुरु गरिसकेको छ, 25-30 हजार कि त अस्तितिर उठाएको थिएँ। त्यही हो चुरो कुरो। उनीहरूले फालिसकेपछि फक्लक्कै फाल्ने, उनीहरूले उठाउन सुरु गरेपछि उठाउनु।
यसको मतलब तपाईँ त्यो 500 550तिर भएको चाहिँ तपाईँ त्यति बेला चाहिँ के फोमोमा पर्नु भएको हो कि साँच्चीकै यसरी नै हेर्नु भएको हो त्यति बेला?
त्यतिखेर टेक्निकल पाटोबाट हेरेर मैले त्यो त्यतिखेर फाले हो। पछि विशाल ग्रुपले सप्लाई दिने बित्तिकै मैले 20 रुपियाँ 25 रुपियाँ घटाएर अनि सप्लाई डेन्जर आयो भनेर झट्टी फालेकै हो। फाल्नु भनेको म झन्डै 180 रुपियाँ जान्छु जोगिनु हो। हेर्नुहोस्,
भनेको फेरि किनिसक्नुभयो कि बाँकी छ?
होइन, त्यो त अब सेयर त बाँकी नहुने हुने भन्ने परको कुरो हो।
हो। तर चुरो कुरो चाहिँ सरहरूले चाहिँ मेन भनेको चाहिँ
त्यति बेला फालेको चाहिँ फेरि उठाउनु भयो कि भएन भनेर सोध्न खोजेको खास गरी त्यति बेला फालेको चाहिँ उठाउनु भयो।
स्क्रिप्टहरू उचाल्दै गर्दाखेरि
ल बोलौँ न खै, सिप्रोजी आउनुभएको नि त्यति बोलेर हिँडिहाल्नुभयो। यहीँ हुनुहुन्छ? यहीँ हुनुहुन्छ। ल थापाजी आउनुभएछ। ल
हजुर सर, नमस्कार।
लाल सर, सिप्रोजी आजकल पुरै सर्ल्याक सुर्लुक हुनुभएको छ।
हजुर थापाजी, हजुर
उहाँमा बोल्ने जाँगर साँगर सब हरा छ
नमस्कार भनेको थिएँ, सुन्नु भएन त मेरो नेट।
नमस्कार हजुर।
बिचरा, आएर दुई शब्द मात्रै बोल्नुहुन्छ।
को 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 200 को
हिजो बेलुका सिप्रो ब्रदर ओहो ल एकछिन छलफल गरौँ भने फुत्तै भागिदियो मान्छे टाप।
यस्तो हो, यो धेरै बोलेर कामै छैन यार यो क्लब हाउसमा।
अनि कुनै जमाना त अनि बोल्ने भनेकै मै हुँ भन्ने थियो नि त। अनि हौ
है, त्यो एउटा उमेर, एउटा समय, एउटा परिस्थितिले मान्छेलाई सब सिकाउँछ,
कस्तो उमेर भने यार, 6 महिना अघि 6 महिना पछि वर्ष दिन अघि पछि नै उमेर भन्ने नि।
एक वर्षमै उमेर चेन्ज हुन्छ फेरि, एक वर्षमै
समयले सिकाउँछ अनि कहाँ कहाँ के कुरो बोल्ने होइन, कतिखेर बोल्ने होइन भन्ने कुरो हुँदो रहेछ।
एकैछिनमा उमेर चेन्ज हुन्छ।
त्यही भएर म यो खासै धेरै बोल्न छोडिदिएको, सुन्न रुचाउनु।
गुड। ल अब चाहिँ मजा आउने भयो त्यसो भए।
भनेपछि सिप्रो सर पनि वरिष्ठ विज्ञ भइसक्नु भयो, वरिष्ठ भएपछि बोल्न मिल्दैन।
वरिष्ठ विज्ञ सुध्रिनु, पुरै सुध्रेर आउनुभयो।
कौनाले सातो खाएछ, बिचराको सातै उड्यो।
कस्तो सातो, कस्तो सातो राजन सर यार, तपाईँ यो सातो सातो होइन।
सातो त खाएन होला, सिप्रोजी त आफै बुझ्ने मान्छे हो, के सातो खान्छु?
सिप्रो ब्रदरसँग यस्ता एनआइसी सेनआइसीको कुरा गर्ने होइन, मजुवामा भुइँकाफल कति खाइयो भनेर सोध्नुपर्छ।
सिप्रोजीको के सातो खानु पर्यो, उहाँ आफै बुझ्ने मान्छे।
अनि मान्छे सर किताबको पाना पल्टे जसरी पल्टिन्छ। के कसो हो सिप्रो ब्रदर? खोइ त
सिप्रोजी त्यति काँचो मान्छे होइन नि, उहाँ पनि पुरानै मान्छे हो।
मजुवामा भुइँकाफल पाक्यो कि पाकेन भने के अस्ति जाँदाखेरि?
ए आजकल त म नेचर लभर पनि अत्याधिक भइसकेको छु भनेपछि म हप्ता दिन 10 दिनमा भ्याली छोड्छु। त्यो भइसकेपछि मलाई त्यो पहिला जस्तो एकदम त्यो नेचर भन्दा मतलब अहिले म आफै पाउँछु नेचर भइसकेपछि, त्यो भइसकेपछि मैले त्यसको गफ गर्नु पनि रुचाउन छोडिसकेँ। हेर्नुहोस्, त्यो आफै फिल गरिसकेपछि त्यसको मजा आउँदैन नि त।
के भएर फिल भएछ? अब त्यसो भए मजा आउने टपिक के हो, मजा आउने विषय वस्तु के हो?
मजा आउने टपिक भनेको म निकाल्छु। एनआरएनमा कति लस गर्नुभयो तपाईँले? ल नढाँटिकन भन्नुहोस्, खुलेर भन्नुहोस्।
के रे, के रे, के रे?
एनआरएनमा कति लस गर्नुभयो?
लस किन गर्नु हो एनआरएनमा? मैले लस नो वे
होइन लस होइन, कमाएको पैसा कसरी गुम्यो? त्यो पैसालाई क्यासमा तपाईँले कन्भर्ट गर्न सक्नुभयो कि भएन?
किन नसक्नु? कस्तो कुरा यार, 280मा
गर्नुभयो त त्यो एनआरएनमा कमाएको पैसा लगाएर सर्वोत्तम हाल्नुभयो, सर्वोत्तम चाहिँ घट हो क्या।
सर्वोत्तम घटो त्यसमा छ, ठिक छ। सर्वोत्तममा नि त्यत्रो सबै घटेको होइन, होइन होइन।
एनआरएनमा त आफै थाहा हो।
अनि एनआरएन त 280मा किने चिज 600सम्म बेच्दाखेरि नि लस खानुभयो भन्न आउने यार, कस्तो हो अझै।
लस होइन सर, मैले भनेको चाहिँ मैले नि 1100 नेप्से हुँदाखेरि छिरेको मान्छे 32-33 सयमा हाल्न नसक्दा।
पाँचचोटि बाई एन्ड सेल पाँचचोटि गर्दाखेरि तिनचोटि प्रफिट खाएर दुईचोटि लस खायो भने त्यो लसको रेन्ज कम हुन्छ भन्ने कुरो त बुझ्नु पर्यो होला नि, होइन? त्यसको त स्टेप स्टेप हुन्छ नि त शिवबदर। छोटो छोटो स्टप लस हान्ने होला दुईचोटि, तिनचोटिका त लङ रेन्जका प्रफिट खाइयो होला, भनेपछि राम्रै प्रफिट आयो होला। कुरो त्यसरी बुझौँ। केही छ तपाईँले जति लस खाएको छैन। तपाईँलाई पहिला 280मा किन्नु सिब्रो बदर, 370मा किन्नु सिब्रो बदर भन्दाखेरि चाहिँ हाँसेर डिस हानेर भयो नि। अनि 610 पुगेपछि चाहिँ अब ठुलाले उठाए ब्रेकआउट हुन्छ, टेक्निकलले बाई भन्यो भन्ने मान्छे तपाईँ, अनि मलाई डिस हान्न खोज्ने यार। के हो ल?
टेक्निकलले बाई भन्यो भन्दै आउनु भनेको त ग्राफ खोज्नु हो, ग्राफ खोजिदिनु हो नि त सर तपाईँको।
610 पुगेपछि सिब्रो बदरको बाई आएछ ल। मैले 370मा नि भने, 320मा नि भने, अझ 280मा त मैले भनेको थिइनँ होइन।
280मा किन्दा त म आफै डराइ डराइ किनिरहेको थिएँ।
ओ सर, यो 200 300मा हुँदाखेरि किन बाई सिग्नल नदिने, 600-700 पुगेपछि बाई सिग्नल दिने भनेपछि त्यो टेक्निकलको आफै मूल्याङ्कन गर्नुहोस् न, कस्तो भर पर्दो रहेछ भन्ने।
राजन सर, तपाईँले सिएलआईको न्युज थाहा पाउनुभयो?
नै थाहै पाएन सर, अनि भर्खर सुने, अघि सुन्दै पनि सुनेन केही पनि, मैले हेरेको पनि छैन।
ल ल, अपडेट हुनु पर्यो।
वा 26% बोनस सेयर दिने रे, ल भन्नुहोस् अब के हुन्छ?
मजा गरेको सर, म अघि नै यही छु सुनिराखेको छु, लक्ष्मी सरले बोलेको ठट्टा गरेको, त्यही त सुनेन भनेको नि त।
पुँजी अब सिएलआईको पुँजी बढ्छ, त्यति हो,
कित्ता बढ्छन्, कित्ता।
कित्ता बढ्छन्। आजलाई हुरुरु हुनु आफ्नै ठाउँमा छ, बाँकी चाहिँ कम्पनीलाई चाहिँ के हुन्छ भन्यो भने कित्ता बढ्छ।
अनि बिमा प्राधिकरणले किता बढा त भनेको छ त।
अरू त्यो त हिसाब गरेर दिन गनेर बसेकै चिज हो नि, हामी पनि यस्तै चिज हुनैछ हुन्छ नै भनेरै।
होइन, यो त अपर्झट आएको जस्तो हो है।
यो अहिले चाहिँ मलाई नि आश थिएन यति चाँडै चाहिँ, अलिक सोचेभन्दा चाँडै दियो। अब किनभने अस्ति 5% दिइसकेपछि अब कति समय लाउने हो, लतार्ने होला भन्ने निराश थियो र भन्नाले एउटा मनमा अलिक ढिला गर्छ होला है भन्ने खालको सोच थियो।
हो।
जो छिटै गर्यो ठिक गर्यो। अब आउँदा
सबजना आइएलआईतिर लागेका छन्, सिएलआईतिर वास्ता गरेनन्, तर सिएलआईले आफ्नै फर्मेटमा बसिरहेको छ, टक्क लाएर 450मा ल हेर्नु जिन्दगीमा।
होइन, मेरो त नजर गइरहेको थियो सर, यहाँ पालो यसो अन्त पनि घुमेर आउँदाखेरिसम्म पनि पालो पाइन्छ कि भन्ने हिसाबले थोरै मात्रै चान्स ल्याएको थिएँ मैले चाहिँ।
अनि हो, यस्तो कम्पेयर गर्नुपर्ने होइन, एडजस्ट गर्दाखेरि अर्को मूल्य कहाँ आउँछ, सिएलआईको अर्को वर्ष चाहिँ यो यही हुन्छ भनेर यस्तो कम्पेयर गर्नुपर्छ, अध्ययन गर्नुपर्छ नि त।
बेसरसम्म त होइन, यस्तो हो, त्यो सबै बराबरै मूल्यमै बस्छन् भन्ने त हुन्न सर, अगाडि पछाडि त भइहाल्छन्, तर सिएलआईमा चाहिँ चान्स एक्स्ट्रा थियो, किन भन्दा इन्सुरेन्स कम्पनी अथवा जे पनि भन्दैमा सबै एउटै हुने भए अब एलआइसिएनको मूल्य पनि त्यही रेन्जमा आउँथ्यो होला होइन, त्यो त सबै बराबर त हुँदैन।
त्यो प्रकाश सरले के भन्नुभयो आज सिएलआई खेल्ने दिनु भन्नुभयो त कति दिनको सप्लाई आउला आज ल भन्नुहोस् अब। त्यसो भए यसो सरसर्ती हिसाब हेर्दाखेरि त आज बढ्यो भने त यसले त कतिसम्म जान्छ? अघिल्लो रेजिस्टेन्स 500को हाराहारी छ। अब यहाँबाट 45 रुपियाँ बढ्यो भने ठ्याक्कै सर्किट हान्नु भने 500 रुपियाँ। अब त्यसो भएको हुनाले सप्लाई कहाँ कहाँको आउँछ त भनेर खोज्यो भने कहाँ कहाँको आउँछ त ल भन्नुहोस्। प्राइस रेन्ज यहाँदेखि बटमदेखि
आज चाहिँ आउन्न सप्लाई, भोलि आउला। आज 20-30 हजार किता भन्दा हुन्न।
खै हेर्दाखेरि त ठ्याक्कै डबल बटमको हाराहारीबाट फर्केको, फेरि डबल टपै गरेर करेक्सन आएको रहेछ। भोल्युम चाहिँ राम्रै कारोबार भएको छ भन्न सकिन्छ। यहाँबाट 500 गयो भने त 500मा सप्लाई आउने क्यान्डल त यहाँदेखिको सप्लाई आउँछ, बोनस एडजस्टमेन्टदेखिको सप्लाई आउँछ। जुन 5% के अरे क्यास डिभिडेन्डको हाराहारी थियो त्यहाँ खसेको थियो, त्यसको भोलिपल्ट टप लागेर उयो यही त होला। अनलिस्टेड हेऱ्यो भने त एकचोटि के रहेछ।
अब इलीसम्म चाहिँ पुग्न पर्ने हो।
इलीसम्म, इली कहाँ छ? इली त 552मा।
अब इलीसम्म त पुगिहाल्छ नि, इली तल आउँदैछ, यो माथि
ए
100 रुपियाँ माथि हो क्या, अरू सबै 100 रुपियाँ माथि छन् यो भन्दा, यो 100 रुपियाँ तल छ हेर्नुहोस्।
जान्छ अनि बिचमा पुगिहाल्छ।
खै यो बोनस पनि के हो, बिहान आएको आउनु पऱ्यो बेला पखाल लागेर
इलीलाई टप्नुपर्छ भन्नु न, इलीसम्म भन्यो भने त बर्बाद भइगयो।
अब आफू त 100 रुपियाँ कित्ता किन्ने मान्छे, त्यही भएर खासै जाँगर गरेन, जहिले पनि किन्न पाइएला भनेर यस्तो अर्को वर्ष होला भनेको एक वर्ष भइदियो, हेर्नु सोचे जति किन्न पाइएन।
गौतमजी के भयो यस्तो?
अझै यदि किन्न नपाएको होइन, किन्ने जागर नभएर समयमै धेरै किन्ने सर त्यो भन्नुहोस् होइन, किन्नै नपाएको चाहिँ थिएन, मान्छेले हेला गरेर फालिराखेका थिए।
होइन, अर्को अब अर्कोतिर बोनस खाएर त सरमलाई भनेको बोनस पटाएर अब अर्कोमा पनि पखाला लागिहाल्यो हेर्नुहोस्।
अब त्यही हो कि अब इन्सुरेन्समा चाहिँ आगो बाल्ने भयो। अब जे होस् यति कुरा मैले चाहिँ अब मलाई लागेको होला नहोला जे होला हेरौँला, तर इन्सुरेन्समा चाहिँ आगो बल्ने आकार देखाएर सुरु गर्यो। पालो पनि आएकै थियो यसै पनि।
ल मलाई न्याय चाहियो है, मलाई किन्न पाइएन, ल न्याय चाहियो है।
कति किन्नु हो र त्यहाँभन्दा?
सरले मेरो पोर्टफोलियो ह्यान्डल गर्नुभयो जस्तो कुरा गर्नुभयो त।
60-70 हजार किता किने होइन?
होइन सर, हाम्रो 500।
भन्ने लड्डु फुटा भइरहेको होला यहाँ मान्छेलाई छटपट्टि छ, कहिले 11 बज्ला कहिले सर्किट हेरौँला भनेर।
10-12 हजार किता त एकै दिन खाइदियो हो, 50-55सम्म, 40बाट एकैचोटि।
तर यस्तो गर्ने हो कम्पनीले पहिले यसो यसो जानकारी दिएर यसो बोनस घोषणा गर्नुपर्छ। यो एक्कासी यसरी गर्नु अपरझट यो गर्नु भनेको चाहिँ अपराध हो है।
यो कम्पनी राम्रो छैन भन्ने चाहिँ बुझियो है यसबाट चाहिँ। हल्ला गरेर चाहिँ सबै गरेर गर्नुपर्ने चिज कम्पनी राम्रो छैन है।
बिएसएलले बेचिसक्यो र?
अस्ति नै बेचे नि स्टप लस गरेको।
अनि
मान्छेले स्टप लस गरेपछि बोनस दिन्छ, के गर्नु?
अब 26 रुपियाँ 26, जब 26% बोनस के काम, जब 26% बोनस के काम, 2% क्यास डिभिडेन्ड दिए भए पो रमाइलो हुन्थ्यो।
त्यही हो मान्छे।
हो नि।
त्यही त मैले बेला बेला भन्ने गर्छु नि, स्याला हो भने चाहिँ कुखुरा चोर्दै भन्थेँ नि, मान्छेलाई भड्काउँदै यता भड्काउँदै उता लाँदै जाग्दै ग्राहक खोज्दै लाँदै खाल्टा हाल्दै गर्ने, अब यतातिर अरू।
त्यो 380-90तिर हुँदाखेरि कमल सरले प्रचार गरेको कम्पनी यही होइन?
चावडै गरे हो नि त्यति बेला त, चावडै चावडै उडेको हो नि, एक दुई लट त खाएकै हो पछि।
त्यो बेला त्यो बोकेर बस्ने मान्छेलाई त अहिले त आराम छ नि यहाँ। हेर्नु त, न उता नाफा पनि यता।
होइन, 500 अनि एकजनाले 530मा किनेर सार्लाकै किनेर उहाँ फलानालाई डुबा छैन त, त्यही त हो नि। अब 530 आउने भयो, तिनीहरूले सास फेर्न जस्तो छ नेपाली सर।
फेर्ने भयो, फेर्ने भयो। अब आज सर्किट गयो भने तर सप्लाई आउने स्थिति देखिन्छ सर्किटमा त। यो के एकुमुलेट भएको छ तल?
साँच्चै निद्रामा के भएछ? एक दिन दिउँसोको समय थियो, 240तिर निद्रा खुलिरहेको थियो, उड्यो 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 थियो।
शिवजीले बोल्नै बन्द गराइदिनु भयो यार, के हो यस्तो?
50 लाख असुल भयो भने पनि यता किन्न पाइन्थ्यो बरु।
कस्तो असुल भन्नुभएको कमल सर?
50 लाख इङ्गेज भएको छैन त त्यहाँ, त्यो इली 530मा किनेर साथीले, अनि त्यो 50 लाख त भाउ आएपछि त बेच्ला नि त। तिलक कोइराला सरले के आन्दोलन गर्नुभएको छ अरे आजभोलि?
घरमा बस्ने खुसो खुसो टिएमएसबाट सेल बटन थिच्ने, एकदम नयाँ प्रकृतिको आन्दोलन।
ए।
कसैलाई थाहा नदिकन सेल हान्ने। सामाजिक सञ्जालमा त्यही कुराले पुरा ट्रोल बनाएको छ।
के हो, मैले नसुने हो कि के सुनसान हो, के हो पारा यस्तो?
Hello hello.
तपाईँले नसुने हो के? तपाईँ
तपाईँले नसुने होइन, नबोल्या हो।
होइन होइन होइन, हाम्रो
यस्तो पाराले हुन्छ सिएलआई छैन भन्दैमा, सिएलआई छैन भन्दैमा के यसरी बेहोस हुनुपर्छ?
नसुनेकै हो। होइन, धर्का शास्त्रीजीले नसुनेकै हो।
त्यो खाना खाने बेला भयो होला, कसैको अफिस जाने बेला भयो होला।
त्यो सिएलआईको बोनस धेरै आएर कान नसुन्ने हुनुभयो, बोलिरहेको थियो यहाँ जनताहरू।
मसँग किता धेरै छैन हेर्नुहोस्। सिएलआई किन्नुपर्छ भन्ने विज्ञापन पनि गरेको, गर्न चाहिँ किन्नुपर्छ भनेको, तर आफै किन्दैन के, थोरै किन्ने हो। अब के गर्ने अब?
अब निफ्रा 180 मुनि किन्न पाइन्छ त सरहरू?
सिप्रोजीले किन्ने छन् है त्यो सिएलआई 30-35मा सर, 30-35को लाइनमा।
निफ्रा कुरो भइरहेछ यहाँ। निफ्रा 180 मुनि पाइन्छ त फेरि?
तिमी पछि पछि गफ गरौँला, आज तातो न्युजको गफ गरौँ सर।
कस्तो कुन पछि भने कुन तातो भने?
त्यसको लाभांश आउने बेलातिर छलफल गरौँला। अहिले आज अब तातो पेटका गफ गरौँ न।
लाभांश फेरि दिन ठिक ठिक गर्नुपर्छ यार राजन सर यार।
नमस्कार साथीहरू, नेपाली टेक सपोर्टमा स्वागत छ। आजको भिडियोमा यामाहाले रिसेन्टली लन्चको यामाहा XTZ 150, जुन चाहिँ फ्युल इन्जेक्सन अर्थात् एफआई इन्जिन सहित नेपालमा आएको छ। यो बाइक कस्तो रहेको छ, यो बाइक किन्न तपाईँले आवश्यक हुन्छ किन, यसको नेपालमा मूल्य, तपाईँले राजस्व कति तिर्नुपर्छ, सबै विषयमा यो भिडियोमा बताउने नै छु।
के हो यो फेरि?
साथसाथै अहिले यामाहाको अफरहरू चलिरहेको छन्।
प्रकाश दाइले के भन्नुहुन्छ यार, नेप्रा 120
र सबै विषयमा यो
भइरहेको।
130 40 होला अरे अबको 3-4।
भिडियोमा सुरु गरौँ यसको इन्जिन र ट्रान्समिसनबाट। यसको डिस्प्लेसमेन्ट भनेको यो 149 सीसीको बाइक रहेको छ, जसको म्याक्सिमम टर्क भनेको तपाईँहरूले 13.1 न्युटन मिटर प्राप्त गर्नुहुन्छ। म्याक्सिमम पावर भनेको तपाईँहरूले
अरू त ठिकै हो। सिली माथि चाहिँ नि त्यो इनसाइडर ट्रेडिङ किन भएन, इनसाइडर किन भएन, यो दुःख लाग्दो कुरो हो नि नेपाली बजारमा।
अरू त ठिकै हो, 240 रुपियाँमा निफ्रा फालेको 240को स्क्रिप्ट 60-70 रुपियाँ घाटा परेको त्यो भनिरह्यो। 240को माल होइन, त्यसमा पनि 60-70 रुपियाँ घाटा खानु भनेको चाहिँ यो चाहिँ भनिरहनु।
सिप्रो सरलाई अब तिनी इन्डिकेटरहरूले इन्सुरेन्सहरू चाहिँ 800 900 माथि गएपछि बाई सिग्नल दिने होला है।
कुन इन्सुरेन्स?
अहिलेका अब इली टिली पिली के के भन्नुहुन्छ नि प्रकाश सरले, लाभांश आउँदै गरेका भकाभक।
प्रकाश सर के पारा यार, निफ्रा त 130देखि 140 हो अरे, यस्तो चाहिँ अलि होइन होला। मान्छेलाई कोहीलाई एनआरएन भनिदिनुपर्छ, कसैलाई निफ्रा भनिदिनुपर्छ, कसैलाई एचआइडिसिएल भनिदिनुपर्छ। मान्छे कहाँ ठाउँ त्यो कतिमा किनेको हिसाब गरेर फक्लक्कै उठ्या छन् भने नि एकपल्ट सुत्छन्। मैले यस्तो देखिसकेँ हेर्नुहोस्।
के भन्न खोज्या कि भन्न खोजे के, कसलाई भन्न खोज्या हो, के हो, प्रष्ट प्रष्ट भन्नु।
होइन, एनआरएनको पैसा सर्लक्कै क्यास निकाल्न पायो भने खुब मजा पर्थ्यो भने तपाईँलाई भित्र मनमा अलिकति लागेको छैन अलिकति?
एनआरएन अहिले मसँग एक किता नभएको महिनौ भइसक्यो बासा, निकाल्न नपाउने भन्ने हुन्छ। हामी अब हामी
भनेपछि 2.5 100 रुपियाँ घटेर नि।
हाम्रो कुरो देखायो भने सिप्रो ब्रदर ए भन्छन्, ए भन्छन्। हाम्रो कुरो बुझायो भने हाम्रो कुरो बुझाउन मिल्दैन होइन, त्यस कारणले त्यो नसोचौँ कि
लास्टमा कुरो बुझाउनु मिल्दैन रे, अनि यसो भन्छ भने बुझाउनु पऱ्यो पो, अनि ए भन्ने भन्नुहुन्छ मिल्दैन।
होइन। बुझाउन यस्तो हो, व्यक्तिगत कुरा व्यक्तिगत तौरमा बुझाउन मिल्छ, सामूहिक तौरमा बुझाउन मिल्दैन। यति कुरो बुझौँ, सोचेर हाँसे जस्तो रहेनछ जिन्दगी भन्ने कुरो चाहिँ हो।
अहिलेको अफर रहेको थियो।
अनि यसको कलर अप्सन भनेको तपाईँले ब्लू, व्हाइट र ब्ल्याकमा प्राप्त गर्दै हुनुहुन्छ।
यो पारेको यार, यो बुझ्दै बुझेको काम छैन कि के, मान्छे गफ गरिरहेको छ यार बिचमा ल्याएर बजाएर।
अब कुरा गरौँ मोटरको तपाईँले 5,39,010
मैले 280देखि 614सम्म जाँदाखेरि मजाले खाएँ होइन त शिवबहादुर?
हुनुहुन्छ।
फर्किँदाखेरि दुईचोटि मैले स्टप लस गरेँ। अब यति कुरो बुझ्नुहोस्,
तपाईँलाई चाहिएको छ भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, पक्कै पनि
त्यहाँभन्दा तपाईँलाई अरू केही चाहिन्छ?
धन्यवाद।
होइन।
एकचोटि मैले त्यो 620बाट ब्रेकआउट दिन्छ कि दिन्छ कि भन्ने लागेर त्यहाँबाट कट्यो भनेदेखि
हाम्रो होइन, माधव सर कहाँ जानुभयो? मैले 2185 कतिमा मैले त्यो एचडिएल फालेको थिएँ, त्यसपछि उहाँ भोलिपल्ट कि कतिखेर आउनुभयो र के के हो के के भनेर भन्दै हुनुहुन्थ्यो। उहाँसँग मेरो अलिकति बिहान झक्काझक्की पनि परे जस्तो लागेको थियो। हेर्नुहोस्, नभन्दै अब फेरि एचडिएल किन्ने समय चाहिँ फेरि आयो। हेर्नुहोस् हेर्नुहोस्, अब अलिअलि अलिअलि चोसो चोसो हान्ने बेला चाहिँ आयो फेरि। हेर्नुहोस्,
म भनिदिउँ नकिन्नु भनिदिन्छु, सिधै कुरा नकिन्नु भनिदिन्छु।
भन्नुहोस्। होइन, नकिन्नेको सबै त्यो लोमै त कसले किन्न सक्छ र? अलिअलि यसो अलिअलि किन्दै जाँदाखेरि चाहिँ।
तिम्रो सर रक्सीमा डुब्नु भयो रहेछ, बुझियो कुरो। अस्ति नै पनि हो कुरा गर्नुभएको, हप्ता दिन अगाडि पनि त्यो चर्चा निकाली गरिराख्नु भएको थियो, डुब्नु भयो रहेछ झोलमा।
माधव सर खोज्नु परेन, तपाईँ आफू भन्नुहोस् किन्ने बेला भयो नि किन्ने बेला भयो भन्नुहोस्। माधव सरलाई किन डिस हान्नु पर्यो तपाईँले? त्यो बेला झोकाझोकी पऱ्यो सिद्धो बिचरा, तपाईँसँग त झोकाझोकी मात्रै पर्यो, उहाँले त क्यापिटल लस गर्नुभएको छ, त्यसको फुलफिल हुन्छ? तपाईँले झोकाझोकी गरेर हुन्छ? त्यस्तो हुँदैन। हेर्नुहोस् कुरो प्रष्ट कुरो। अब तपाईँलाई म I'm the winner भन्ने लागेर मैले 2200मा 2100मा बेचेँ, अब 1300मा आउनु लागेपछि म किन्छु भन्ने लाग्यो भने किन्नुहोस्, होइन? तर माधव सरसँग झोकाझोकी गर्नु परेन, सिधा कुरो।
होइन, मेरो यो सामूहिक प्रश्न हो।
तपाईँ त पख्नु न, 225मा निफ्रा किन्दै गर्दा तपाईँ पनि त अरूसँग लडेकै हो त।
सामूहिक प्रश्न पनि हो। त छँदैछ।
एनआइसी 500 कतातिर किन्दाखेरि तपाईँ पनि लडेकै हो त, कि लडे होइन भने भन्नुहोस्, कि त नलड्नुहोस् अनि कुरो गर्न मिल्छ है। हामी कोहीसँग लडेको छौँ?
होइन,
लडेकै छैनौँ।
अब लड।
हामीले अहिलेसम्म तपाईँ सोच्दै हुनुहुन्छ योसँग त एनआरएन छ, प्रफिट बुक गरेन भन्नुहुन्छ। हामी कहिले लड्यौँ? हामीले 280मा नि किन्यौँ, 614मा नि किन्यौँ, तर हामी लडेका छैनौँ।
तपाईँ सेयर मार्केटमा त्यसै लसै नखानु भएको व्यक्ति हो।
होइन, day to day life, day to day हिसाब गऱ्यो भनेदेखि लस खा होला, स्क्रिप्ट वाइज हिसाब गऱ्यो भने
डे टु डेको समय 2081 साल वैशाखको कति 24 कि 25 गते हो आज। यो समयमा तपाईँ सेयर मार्केटबाट लसै
त्यही त, डेली हिसाब गर्ने हो भने, स्क्रिप्ट वाइज हिसाब गर्ने हो भने लस नखा होइन, कति ठाउँमा स्टप लस हान्यो, तर ओभरअल्ली भन्ने हो भने चाहिँ आजसम्म चाहिँ भगवान्को कृपाले मैले लस खाएको छैन, यति कुरो बुझ्नुहोस्।
यस्तो भइदिए पो हुन्थ्यो यार आफ्नो त। तर लस मेरो नि खै के भन्ने अब, मैले त हिसाब गरेँ होइन, यति डाइरेक्ट भनिदिन्छु। किन्नु किनिरहेछ, ब्रोकरलाई पैसा तिर्नु तिर्नु भइरहन्छ फेरि।
त्यही त, सर्टेन टाइम फ्रेमको लागि भन्यो भने त कुनै बेरिस टाइममा पर्ला, कुनै के बेला, त्यो बेला पोर्टफोलियो घट्यालाई लस भन्ने कि नभन्ने भन्ने कुरो हो होइन। र आजको दिनमा बजारमा छिरेदेखि के छ भन्यो भने अच्छा राम्रो छ, एकदम अच्छा राम्रो, मैले कल्पना नगरेको राम्रो छ मलाई सेयर बजारमा, यति हो।
भनेपछि यो यस्तो लसै नखान चाहिँ के गर्नुपर्छ, कस्तो खालको यस्तो किन्नुपर्छ, यसो आइडिया पाउँ न।
त्यस्तो भन्यो भने त त्यही त अघि मैले भने होइन, वर्ष अघि मैले भने होइन, यहाँ त्यो भन्यो भने त फेरि
माछा माछ।
छ छ छ, मैले बुझेको छु।
अलिक फरक हुन्छ। वान टु वान गफ गर्ने हो भने म भनिदिन्छु, मेरो एकदम सिम्पल फर्मुला छ, भास्ट एनालाइसिस, दुनियाँसँग लड्ने खालको लजिक यहाँ उहाँ केही छैन, बडो सिम्पल सिम्पल
ल भनिदिनुहोस् भनिदिनुहोस् सर, हामीले पनि सुनौँ।
होइन। त्यो राजन सरले त मेरो तरिकाले गर्नै सक्नुहुन्न कहिले पनि होइन। राजन सरको एकदमै बिल्कुलै नेगेटिभ भनेको अपोजिट पोइन्टमा गएर मैले ट्रेड गर्छु, राजन सरले सक्नुहुन्न, शिवप्रसादले चाहिँ सक्छन्।
अहिले कुकुर छोरा कि दोजा।
होइन, म त त्यो फर्मुला भन्नु त म ब्ल्याङ्क।
तर
खाना उकेको।
होइन सर, सबैलाई सकिन्छ। अब यहाँ पैसो कति छ भन्ने कुराले पनि फरक पार्छ बेला बखत, होइन? त्यसको साथै कहिलेकाहीँ
तर मान्छेहरू सेयर बजारमै लागेका व्यक्तिहरू लोन लिएर प्लेजमा राखेका हुन्छन् नि सेयरहरू, तिनीहरू कसरी टिकेका हुन्छन्? जस्तो कसैको इन्कम सोर्स छैन होइन, हुन्छ नि त, सेयर बजारबाटै म थेगिन्छु भन्ने व्यक्तिहरू पनि धेरै हुन्छन् होला। अनि उनीहरू ट्रेड पनि गर्छन्। अनि यस्तो घट्दा उनीहरूलाई कस्तो प्रेसर हुँदो, म चाहिँ दङ्ग पर्छु क्या। मतलब मैले यताउति काटाकुटु गरिरहेको छु र त अलिकति अलिअलि प्रेसरै फिल हुन खोज्दो रहेछ।
होइन होइन, गलत गलत गलत। यो घट्ने र बढ्ने हुँदाखेरि नै मौका छोप्ने हुन्छ। घट्नु पनि राम्रो कुरा हो नि त कसैको लागि त। कहिले आफू पनि घट्दाखेरि राम्रो खुसी हुने माहौलमा परिएला, कहिले अरू पर्लान् होइन। त्यो घट्दा पनि त अवसर हुन्छ नि त। घट्दाखेरि दुखी हुने भन्ने मात्रै त हुन्न नि, किन भन्दा प्रफिट बुक गरेकालाई त फेरि यसो तल उठाउने मौका पाउने भयो, त्यही किता अलि धेरै होइन, त्यो ब्याज निकाल्ने मौका पाए होइन, किता पनि बटुल्ने मौका पाए, त्यो धेरै कुरा हुन्छ नि।
सर, ब्याज निकाल्ने मौका पाए भन्नु र ब्याज निकाल्नुमा फरक पर्छ के।
अरे निकाल्छन् नि, त्यसरी लोन ल्याएर खेल्छु भन्ने खेलिरहेका हिम्मत होइन।
तपाईँको पाए।
अब ठुलै लोन भनौँ न, सानोतिनो गरेरले पनि प्रयोग गरिहाल्छन्। अब ठुलै उ गरेकाले पनि त रणनीति ठुलै बनाउँछन् नि, घट्दै गयो भने एभरेजिङको सूत्र प्रयोग गर्छन् होइन, बढ्दै जाँदा हरेक हुन्छ नि।
तर तिन तिन महिनाको ट्रेड चाहिँ 3-3 महिनाको ट्रेड गरियो भने पनि हामीले ब्याज चाहिँ निकाल्न सक्ने रहेछौँ है। अब यो चाहिँ महसुस मलाई चाहिँ भयो, फेरि म त भएको कुरो भनिदिन्छु होइन। 3 महिनाको ट्रेड गर्ने, सपोज ल अब एउटा निफ्रा किन्न सुरु गर्ने, अब कसैलाई 20,000 किता निफ्रा किन्न मन छ भने अहिलेबाट 2,000 किताको दरले सुरु गर्ने, हेर्नुहोस् होइन। यसरी सुरु गर्दै गर्दाखेरि अब झरोस् न, त्यो भोलि 60सम्म मात्रै आओस्, मतलब भएन। सच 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 गऱ्यो भने त कसो न कसो फेरि त्यो 260 70 300 त फेरि कसो नपुग्ला त। के हो मान्छे स्याहारलाई के भयो त यहाँ? मेरो कुरा अलिक कडा गयो के हो? 3-3 महिनाको ट्रेड गर्ने भन्ने बित्तिकै साथीहरू एक एक मिनटको क्यान्डल हेर्नेहरूलाई मैले 3 महिनाको ट्रेड भन्दाखेरि फेरि गाह्रो पर्छ कि।
त्यतिका बेर बोल्दै गर्दाखेरि सिप्रो सरको नामै नहेरेको मैले, यिनीबारे त्यस्तो नाम राखेर आउनुभएको रहेछ, दया लाग्यो।
राजन सर, अनि अरू अरूको सेयर घट्दा तपाईँलाई कस्तो फिल भइरहेको छ? पहिलेदेखिबाट नै एकदम ध्वस्त हो तपाईँ र अमूल्य सर त, अनि ब्याङ्किङ पनि ध्वस्तै हुने हो छैन भन्ने मान्छेलाई जस्तो तपाईँ
अब कस्तो फिल हुने सर, या फिल त दुःख लागिरहेको छैन, किन भन्दा अब किन्नको लागि हुन्छ नि धेरै पैसा छैन, अलिअलि भएकालाई यता र उतै घुमाउने र नाच्ने गर्दा गर्दै ठिक्क छ, कोही ठाउँ होल्ड गरेर बसिएको छ, त्यस्तै छ सर। अब घाटामै छन्, कैयौँ स्टक छ। पैसो नभएर दुःख लागेको छ कि किन्नको लागि, नभए हुन्छ नि सोचे जस्तो किन्न नभ्याएर नपाएर, पैसो कारणले फेरि सेयर नपाएर होइन कि पैसो नपाएर।
मान्छेलाई पैसा जति भए पनि पुग्दैन। हेर्नुहोस् राजन सर, दुःख नमान्नुहोस्। हेर्नुहोस्, तपाईँलाई भोलि त्यो नेप्सेमा भएको त्यो 34-35 खर्बकै बजार तपाईँले आफ्नो बनाउन पनि सक्नुहुन्न। बढी बनायो भने तपाईँले त्यो 30-40 करोड बनाउने हो, 1 अर्बै होला मरुन्जेलसम्म।
होइन होइन, त्यो भन्न खोजेको होइन कि मैले आफ्नै क्षमता होइन, यस्तो के आफ्नै क्षमता अनुसारको पैसो पनि जम्मा गर्न भ्याएन कि कमसेकम मैले नचाउन सक्ने खेलाउने पैसो मध्येकै पैसो नै पुरा हुन पाएन कि मेरो लगानी कता कता अब रोकिएर बसेका छन्, अलिअलि भएकोलाई घुमाएको छु, त्यति गरेको छु। सोचेको टाइममा अब पैसो जुगाड भएन भनौँ न, भएन।
के भयो शिवप्रसाद, के भयो? फोन आइदियो यहाँ, के कुरो भयो ल भन्नुहोस्।
राजन सरलाई मजा आइरहेको होला, उहाँ पहिलेदेखि घट्छ घट्छ भन्नुभएको थियो। राजन सर र अमूल्य सर दुईजनाको।
अब म बुलिस मोडमा गएको कति महिना भइसक्यो, वर्षै भइसक्यो, तपाईँलाई थाहै छैन। त्यही हो कि झुक्क्याउँछ बजारले, झुक्क्याउँछ भने म बुलिस मोडमा गएको भने थाहा पाउनु भइन्छ। बजार बुलिस मोडमा गएको थाहा नपाउने हुन्छन् धेरै मान्छे, त्यस्तै झुक्किन्छन्।
अनि कहिले कहिले घट्छ भन्ने, कहिले बढ्छ भन्ने, एउटै कुरामा अडिग नरहने, त्यस्तो नि हुन्छ राजन सर।
होइन, त्यो त बेला बखत त यसो करेक्सन आओस् भन्ने चाहना त त्यो स्वाभाविक हुन्छ नि, प्रफिट बुक गरेको मान्छेलाई त।
यहाँ मान्छेले दिनमा के अरे दुई दिनमा दुई थरी कुरा गर्छन्।
त्यो चाहना राजन सर एउटा कुरो हो नि, चाहना हुनु स्वाभाविक हो। त्यो चाहनालाई चाहिँ व्यक्तिगत रूपमा सीमित गर्दाखेरि के हुन्छ बजारमा
यस्तो यस्तो अब घट्नु र बढ्नुमा कारण के हो भन्दाखेरि जस्तै हुन्छ नि, एउटा सन्तुलित तरिकाले चलेको देख्यो भने ठिकै हो के अरे। अब कसैको खेदो खनेर घटिया घटी कोही चाहिँ त्यो औकात बेगर उफ्रिया उफ्री गर्दाखेरि त यस्तो भन्दा त बरु सोत्तरै भए पनि हुन्थ्यो भन्ने लाग्नु छुट्टै कुरो हो त फेरि रिसले।
नै त्यो राजन सर होइन नि, सुन्नु न, मैले त्यस्तो तपाईँले के राजन सर त्यसो भनिनँ क्या मैले। तपाईँलाई लागेपछि सही तरिकाले बढ्या, नलागेपछि गलत तरिकाले बढ्या भन्ने कुरो भन्न भन्दा नि मैले भन्नु खोजेको चाहिँ जस्तो बेचेपछि चाहिँ अब घट्दै हुन्थ्यो भन्ने स्वाभाविक लाग्नु त ठिकै हो, तर बजारमा चाहिँ त्यो व्यक्त नगर्यो भने बजार कस्तो हुन्थ्यो होला भन्नु खोजेँ क्या।
व्यक्त त कसले गर्छन् धेरै यसो, म त खासै
ए राजन सरकै प्रष्टै देखिन्छ, प्रष्टै पढ्न पाइन्छ, के नपाइन्छ।
हो र हो र।
म धेरैको पढ्न पाएको, हाम्रो गौतमजीको कहिले मैले पढ्न पाएको छैन होइन।
खै अब म
मेरो अरूले पढ्न पाएको छन् कि छैनन् मलाई थाहा छैन होइन। अब हाम्रो कमल सरको नि खासै त्यति साह्रो थाहा छैन, तर केही मान्छेको त
श्री सर, मेरो पाउनु भएको छैन कहिले नि? श्री सर, मेरो।
तपाईँको त्यो बिजुली चम्के जस्तो पाराले मात्रै पाइन्छ, इरिटेटिङ पाराले पाइन्न क्या।
यस्तो हो कि सर, त्यो सिधा अर्थमा भन्दाखेरि पनि कस्तो भन्दाखेरि यहाँ जुन तरिकाले व्याख्या गर्छन् नि बजारमा प्रचार गर्छन् नि, र त्यो कुनै गिरोह नै लाएर जुन खेल खेल्न खोज्छन् त्यस्तो बेला चाहिँ ए अब आफ्नो यसै पनि बढेका छैनन्, अरू पनि अब तिनी हावा तालका उ गर्नभन्दा सोत्तर परे हुन्थ्यो भन्ने लाग्छ।
कतिपय मान्छेहरू इरिटेटिङ पाराले लाग्छन् क्या। त्यो
त्यो चाहिँ कहिलेकाहीँ त्यसो
होइन राजन सर त्यसलाई त के भन्छु भने अब माइन्ड त नगर्नु होला, तर त्यसलाई चाहिँ आरिसेपन भनिन्छ है।
हो। आरएससी पनि आउँछ नि सर, त्यो त यस्तो हो सर।
होइन, राजनजीको चाहिँ सजिलै थाहा पाइन्छ है।
अरे अरे पख्नु न, यसलाई प्रष्ट रूपमा भन्न सकिन्छ त आरएसीपन आउँछ सर, सो त आउँछ, मेरोमा त आउँछ है, त्यो त हुन्छ,
राजनजीको एकदमै सजिलै थाहा पाइन्छ।
हो, त्यो आरिसेपन भन्न सकिन्छ होइन।
हुने कुरालाई नहुने त भन्दै भन्दैन नि त्यो।
तर त्यसमा अब यस्तो नि त राजन सर, यस्तो नि त, त्यसलाई के भन्नु पर्यो भन्दाखेरि त्यसलाई आरिसेपन गर्नु सट्टा बरु म यो वातावरणमा किन घुल्न सकिनँ, यो वातावरणमा मेरो कमी कहाँ भइरहेछ, यो वातावरणमा घुल्नलाई मैले के गर्नुपर्छ भन्ने कुरोतिर जानुपर्ने होइन र।
होइन, यस्तो यस्तो सुन्नु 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 सुन्नु, वातावरणमा घुल्ने नघुल्ने यस्तो हो कि यहाँ त्यो वातावरणमा घुल्ने भन्दैमा त्यस्तामा जानुभन्दा म बजारमै बस्दैन एउटा कुरो। त्यस्ता किसिमले वातावरणमा मलाई घुल्नु नै छैन, बरु बजारमै बस्दैन। तर मैले जुन चिजमा राखेको हुन्छु त्यसको सुन्न, त्यसमा चाहिँ ग्राहक भड्काउने, ग्राहक खोज्ने, त्यहाँबाट होइन उल्टा पाठ सिकाएर मान्छेको त अनेक उ गर्ने होइन, अब के भन्छ षड्यन्त्र रचेर अनेक गरेर त्यो तिनी सेक्टरमा खेल खेलेको देख्दाखेरि चाहिँ त्यसरी हो कि आरएसी भन्दा नि आक्रोश, आरएसी त एउटा पाटो भयो, आक्रोश
अनि त्यसो नभएपछि त होइन, त्यसलाई होइन होइन, त्यो त आक्रोश भन्नै मिलेन। मैले कराते खेल्न जानिनँ, कसैलाई हान्न सकिनँ भन्दै अर्को कराते खेल्न जान्नेले मलाई हान्यो भनेर अब आक्रोश व्यक्त गरेर भयो त भन्नु न।
होइन। बजारै सुन्न, बजारै घट्दाखेरि सुन्नु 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 सुन्नु, होइन त्यो होइन, बजारै घट्ने सवालमा होइन, अब ठिक छ, अब कुनै कारणवश घट्नु त्यो स्वाभाविक होला, जे होला, अथवा त्यसमा किन्ने मौका पनि दिएला, अब आँट भएकालाई त्यो छुट्टै कुरा हो। तर यहाँ जुन तरिकाले गिरोह लाग्छन् नि, लागेका सुनिन्छन् होइन, ग्रुप ट्रेडिङकादेखि होइन, त्यस्ता हुँदाखेरि त्यस्ता
होइन नि यहाँ त तपाईँको र मेरो अब सिधा हाम्रो सहमति
यो यस्तो हो राजन सर,
प्रसङ्गमा चाहिँ अलिकन आरिसे भन्ने कि आक्रोश भन्ने कि किनकि
यो आक्रोश
होइन,
इरिटेटिङ भन्ने
यस्तो
हाम्रो सहमतिमा के
त्यसैमा छोड्न नि।
पछि आक्रोश है।
हुन्छ भनेदेखि नि यो बजार भनेकै तपाईँले भने जस्तो यही भएका उपस्थित जो जति पात्र प्रवृत्ति छ यिनले नै चलाउने हो यो बजार।
अनि अर्को
यो सेकेन्डरी बजार भनेको तपाईँले भने जस्तो स्वाभाविक कम्पनीले डिभिडेन्ड दिने, ती त लिस्टिङै नगरेका कम्पनीका कुरा हुन्। स्वाभाविक कम्पनीले दिने अनि सेयर होल्डरले खाने होइन, त्यो भने त्यतातिरको हो। यो बजार भनेको त यस्तै प्रविधि र पात्रहरूले चलायमान बनाउने हो नि त। त्यसलाई नै अब अपराधी भन्न त मिलेन नि।
मिलेन, तर यो बजारलाई चाहिँ नि अब
लाइसेन्स चलायमान बनाउने भन्दाखेरि लाइसेन्स लिएर आएका ग्रुप होइन नि त सर, होइन त्यो त के अरे स्वेच्छाचारी ढङ्गले के भन्छ मेनिपुलेसन गर्न खोजेका टोली बजारमा होइन, त्यो के भन्छ माफियागिरी गर्न खोजेका टोली हो नि त्यो त। कि त लाइसेन्स लिएर आएका टोली भए ठिकै छ, हामी पनि बोल्न मिल्ने थिएन।
यो बोक्सी भन्ने शब्द कस्तो हो? बोक्सीको घर भन्ने फिल्म चाहिँ आयो, जस्तै हामीले चाहिँ युज गर्न मिल्ने हो कि होइन?
मिल्ने सर, मिल्ने मिल्ने मिल्ने, जे जे भन्ने मिल्ने मिल्ने मिल्ने।
टपिक अर्कैतिर मिल्ने हो क्या। अनि यो हाम्रो यो के अरे ब्याङ्किङ सेक्टरलाई राजन सरले पनि भनेअनुसारको कुरा यसो सुन्दाखेरि यो हाम्रो कमर्सियल ब्याङ्क एकछिन एकछिन कमर्सियल ब्याङ्कलाई चाहिँ बोक्सी नै
बोक्सी लायो, बोक्सी लायो, ब्याङ्किङ सेक्टरलाई बोक्सी लायो। त्यही भन्न खोजेको तपाईँले कुरो बुझिसक्यो, ब्याङ्किङ सेक्टरलाई बोक्सी लायो।
लायो। त्यही भएर यो शब्द चाहिँ मलाई पहिला सुरुमा सुन्नु सुन्नु
डाइनो लायो, डाइनो डाइनो।
बोक्सो भन, बोक्सो बोक्सो।
यो शब्द सुन्न, फेरि बोक्सी भन्ने शब्द युज गर्न पाउने हो कि होइन?
होइन? अनि बोक्सी नै लाग्यो हो त हाम्रो यो कमर्सियल ब्याङ्कलाई के
दिपेन्द्र बोक्सो लगाएर
यो बोक्सी बोक्सी भन्ने शब्द चाहिँ केटाहरूले चाहिँ भन्न नपाउने शब्द हो, केटीहरूले मात्रै भन्न पाउने शब्द हो।
झारझुर गर्नुपर्ने हो कि? अनि त्यो बोक्सीको घर भन्ने चाहिँ फिल्ममा आउनु
यही फिल्म केटाले बनाए होला नि।
बोक्सी लागे होइन, ब्याङ्किङ सेक्टरलाई बोक्सी लागेको होइन मनोजजी, बोक्सो लागेको, बोक्सो ब्याङ्क चाहिँ राष्ट्र, बोक्सो चाहिँ राष्ट्र ब्याङ्कमा बस्छ अरे भन्ने यहाँ खबर आयो, मेसेज आयो।
महाराजा बोक्सो हुन सक्छ है।
होइन, ब्याङ्कमा गौतमजी लागेको भन्नु पनि सुहाउँछ।
होइन, यो एउटा कुरा क्या, यसो हेऱ्यो जहाँ पनि अब हाम्रो राजन सरलाई चाहिँ अब सबैले खेदो खन्ने कमर्सियल ब्याङ्क बोक्या भएर हो, तर उहाँ पनि as a like a trader उहाँले पनि 25-30% 40% त ट्रेडिङ गर्नुहुन्छ कि जस्तो लाग्छ
यो
ए यार मनोजजी, यो अब्जेक्सन, अब्जेक्सन, यसमा अब्जेक्सन।
मलाई होइन?
राजनजीलाई कसले खेद्यो यार? राजनजीले चाहिँ खेद्नुहुन्छ, हामीले कहिले खेद्यो राजनजी?
होइन, सबैजनाको खेदाइ राजनजी हुनुहुन्छ, राजनजीले
कसरी खेदाइ भयो भन्नु त, कसरी खेदाइ भयो?
टोटल्ली सबैले चाहिँ राजनजीलाई खेद्नुहुन्छ क्या, त्यो भएर।
कतिखेर खेद्यो हो राजनजीलाई? ल मलाई भन्नु त,
होइन
नै
कतिखेर खेद्यो भनेर।
राजन सरले अरूलाई अरू कम्पनी किन्ने मान्छे त गए गोलखारी भन्नुहुन्छ।
उहाँको कुरा के छ भने उहाँ यस्तो हो, उहाँले अब गुदी भएको, सुन्नु न, गुदी भएको कम्पनी र गुदी नभएको कम्पनीको कुरा गर्नुहुन्छ, त्यो कुरा राम्रो हो होइन?
मास्टर
गुदी र गुदी नभएको र भएको त्यति मात्रै चाहिँ मलाई ठिक लाग्छ। अरू त ट्रेडिङ गर्ने कम्पनी त उहाँसँग नि सायद होला त।
हुन्छ नि सर, अलिअलि 50% हुन्छ।
छ छ किन नहोस्, छ कति मुठो खानुभएको अस्ति नै त उसमा।
तर एउटा सेक्टरमा चाहिँ मैले बिल्कुलै छोएको होइन है, छुन्न, छोएको छैन अहिलेसम्म।
म यस्तो भनिदिन्छु राजन सर,
उहाँले हाइड्रो छुनुहुन्न?
एकछिन उहाँले के सुन्नुहुन्छ हुनुहुन्छ भन्दा नि राजन सरले आजभन्दा यो बेरिस भन्दा पनि अघिल्लो बेरिसमा किनेको स्क्रिप्ट उहाँले बेच्न सक्नु भएको छैन, अझै पनि यसपालि पनि उहाँले बुलमा बेच्न सक्नु भएन र चुप लाएर बस्नु भएको छ। उहाँसँग मस्त स्क्रिप्टहरू छन्।
भनेपछि यस्तो हो नि त, उहाँले स्टप लस गर्न सक्नु भएन, स्टप लस गर्न सक्नु
होइन सर, मेरो पुरानो पुरानो स्टक छैन है, कुनै पनि छैनन्।
छैन छैन,
भएन भन्ने कुरा हो, त्यति कुरा त हो।
मैले
यसै सिप्रो सर बोल्नु।
सिप्रो सरको अनुमान त्यो गलत हो। पुरानो बियर के अरे उसका बुलका बियरका तिनी स्टक भन्ने कुरै छैन। मैले यो इन्डेक्स 18 के अरे 2800 हुँदाखेरि मैले एक किता थियो, एक एक कैयौँ टिएमएसमा चाहिँ एक किताको दरले बसेको थिएँ कि लास्टमा एक दुई किता यस्तै यस्तै मात्रै होइन, नभए बेच्न मिल्ने 10 किता पनि थिएनन् तिनी पनि कहिलेकाहीँ।
अत्याधिक।
अब त्यतिखेर त अलर्ट अझै आइपुगेको थिएन सायद होइन, त्यतिखेर त्यही अलिअलि थोरै थोरै तानेर तिनी अलर्टलाई पनि धेरैलाई हुर्राएको हुन्थे। कोही कोही चाहिँ रित्तो किन बसोस् ल ठिक छ एक दुई किता पसौँ भनेर छोडिदिएको।
सेयरै नहुने क्लब हाउसमा आएर बोल्न मन लाग्ने, यसकै विषयमा गफ गर्न मन लाग्ने, खोतल्न मन लाग्ने, कोट्याउन मन लाग्ने हुन्छ आफ्नो खातामा सेयर नभइकन यस्तो कुरै छोड्नुहोस्।
नभए अरे यार सेयरमा बाइनी लाग्यो त नि अब के गर्नु, बजार छोडेर यत्तिकै अवस्थामा चाहिँ गइन्न। अब एकदम अप्ठ्यारै परिस्थिति आएछ भने च्याच्चु छोडेर नि हिँडिएला छुट्टै कुरो, नभए सामान्य अवस्थामा बजार छोडेर जान सकिन्न। खेल्ने बजारमै हो, हेर्ने बजारै हो, फिल्म हेरे चाहिँ।
त्यसको लागि त डिबी भर्नु होला, डिबी पऱ्यो परेन सर?
मैले भरेको थिएन सर।
ए नत्र धेरै जसो चाहिँ अब डिबी नै पऱ्यो भने चाहिँ अमेरिका जानै पऱ्यो भने चाहिँ छोडेर जाला, नत्र त को जाला र हो।
लत लगाएपछि छोडिन्न के, भए
छिरिसकेपछि यो भुमरी हो, यो
हो छोड्न
पनि नभए पनि।
भुमरी, यो पनि एउटा भुमरी हो, भुमरीमा छिरेपछि गाह्रो हुन्छ।
सकिन्न।
यही क्लब हाउस त तपाईँको एक दिन बन्द भयो भने तपाईँको कति मन यहाँ छटपट्टि हुन्छ होइन?
छटपट्टि हुन्छ, छटपट्टि।
त्यो पनि एउटा लत हो क्या, लत हो।
म पनि डिबीवाला बिबी पाएँ भने चाहिँ छोडेर जान्छु है, डिबीवाला बिबी पाएँ भने चाहिँ छोडेर जान्छु।
हेर हेर हेर, पह पह गौतमलाई मैले मार्छु।
कुट्नुहोस् कुट्नुहोस्, ठोक्नुहोस् ठोक्नुहोस् नि।
गौतम सरलाई पनि अब
अब कुट्ने भयो हेर है पैसाको लागि।
गौतम सर पाइन्छ है, पाइन्छ।
ओ ओ ओ अर्को
पायो भने त नो एज लिमिट होइन, सबै चिज छ, नो एज लिमिट, खालि भिजा मात्रै लाग्ने हुनु पर्यो, बिहा गर्ने हो।
एजको त कुरै गर्न मिल्दैन, एज चाहिँ माथि नै खोज्ने हो होइन,
यो विषयमा हाम्रो अरुण सर खुलेर बोल्नुहुन्छ यो विषयमा चाहिँ।
साइज हो।
ल ल धर्का शास्त्रीजी, ल कुरा मिलाउनु, ल केही गर्नु परेन, कहिले कहाँ बिहा गर्ने त्यति मात्रै भने हुन्छ, डेट मिति तय मात्रै गरे पुग्छ, सिधै यज्ञमा बस्ने हो।
तर 2 लाख डलर नै चाहिन्छ है फेरि।
ए ए बहिनी, गौतम सरले
त्यहीँ सुनिरहनु भएको छ बहिनीले, बहिनी चाहिँ एकदम ज्ञानी हुनुहुन्छ होइन, it's okay भनिदिनुहुन्छ, मलाई त के चाहिँ थाहा छ है।
Barking dog never bites है।
डग, क्याट, वुल्फ, स्याल, मङ्की जे भने पनि अमेरिका जान पायो भने चाहिँ गइहाल्ने हो, हेर्नुहोस् म
हो गइहाल्ने हो, हेर्नुहोस् जोसँग बिहे गर्नुपर्ने गर्ने हो नि त।
गइहाल्ने, जोसँग तयार हो हेर्नुहोस्।
यो डिभिजन राइटको बारेमा केही भनिदिनु पऱ्यो बुझ्नेले। अस्ति भर्खर 5% दिएको फेरि दिएछ, के हो यो अलिक बुझिनँ नि। एकै वर्षमा दुईचोटि दिएछ, बुझ्नेले भन्।
यो सबै खेल हो, खेल खेल खेल्नेले खेलिसके, अब उठाउनेले उठाइसके, अब च्याट्ट त्यहाँनिर अलिकति 100 रुपियाँ छैन, 100 रुपियाँ ल्याउनु
100 छैन, 200 छ, 200 500 छ होला होइन? 500को नोट दिएपछि 100 छैन।
मलाई यहाँ 100 रुपियाँ चाहिएको थियो क्या।
तपाईँलाई चाहिन्छ नि, कति चाहिन्छ चाहिन्छ तपाईँलाई
यहाँ भाइले 100 600को सामान किन्नुभयो, 1000 रुपियाँ दिनुभयो, 100 दिए भए म 500 दिन्थेँ। यो तपाईँहरूलाई याद छैन, हामी त अब 100को नोट अलिकति म यहाँ बजारमा अलिक 100का नोटहरू अलि कन्ट्रोल भए जस्तो लाग्छ क्या मलाई। कतिको विचार गर्नुभएको तपाईँहरूले?
होला सर, होला, हुनसक्छ है।
महिला लघुवित्ती भन्नेले पनि 24 रुपियाँ इपिएस त निकालेको छ त।
इपिएस निकालेर मात्रै भएन
माइक्रोमा सबै ठिकै छ कि दाइ? माइक्रोहरू होइन, माइक्रो चाहिँ ठिक छन् है, मैले देखे अनुसार चाहिँ माइक्रो अहिलेसम्म खासै नराम्रो कसैको आएको छैन, लगभग सबैको राम्रो रिपोर्ट देखिएको छ।
त्यो त। भट्टाचार्य सर तपाईँको सुन्नु न, जस्तो कि
सूर्योदय अमिर त बिगारेछ त अनि रिपोर्ट।
कति आउला त्यो थाहा छैन,
त्यो कमल दाईको हो, त्यो त भन्न मिल्दैन क्या दाइ, है हुनुहुन्छ अनि
सुन्नु कति आउला थाहा छैन, तर एउटा कुरा क्या, माइक्रो फाइनेन्सको एज अ सेक्टर पुरै हेर्ने हो भने राम्रै राम्रै रिपोर्ट आयो थर्ड क्वार्टरको।
3 रुपियाँ लिएर मरेछ।
यो यही हिसाबले हो भने त फोर्थ क्वार्टर त यिनीहरूले त बबाल निकाल्छन् जस्तो पो लाग्छ हो। के भयो, के छ कुरा?
त्यो कमल दाईको चाहिँ ठेक्का लिनु मिलेन, अरू चाहिँ ठिकै छन् है सबै।
बिचरा उहाँलाई मात्रै हो गाह्रो पार्ने।
त्यो सूर्योदय भन्नेले 3 रुपियाँ लिएर, 3 रुपियाँ लिएर के गरेको यार?
होइन, त्यो भन्न मिल्दैन, हेर्नुहोस् राम्रै छ।
3 रुपियाँ लिएर बसेको छ, मरेको छ डाम्नाले। अरूले 20 रुपियाँ पुऱ्याए, त्यसले 3 रुपियाँ पुऱ्यायो, यस्तो नि हुन्छ।
माइक्रो फाइनेन्सको सेक्टरको हेरौँ न थर्ड क्वार्टर रिपोर्ट सबैको आइपुग्यो लगभग। कतिवटा कम्पनीको
अनि
छैन आयो।
आयो
त्यो छोरो चाहिँ के भएको कमल दाई? मरे बढ्दैन त छोरो त, किन नि खोजे अहिले?
छोरोको इपिएस कति आउँछ? पहिले नि राम्रै थियो 15 रुपियाँ, अहिले कति आउँछ?
छोरो त एकचोटि खै माथि जानुपर्ने स्टक हो, के भएछ कुनै छोरोलाई? मान्छे फेरि बाहिर चाहिँ खत्रै बसिरहेछन्, हेर्नुहोस् के गर्न खोजेका हुन्, कुरो बुझ्न पनि सकेको छैन। छोरोमा टोपी लगाइयो, छोरोमा मेरो वाक्का कति छ हेर्नु पर्यो, हेर्नुहोस् अब।
होइन? यो साङ्केतिक शब्द बुझेन, के हो छोरो भने चाहिँ?
एनआइसिएल बिएसएल
एनआइसिएल बिएसएल त्यो त ठिकै छ त, त्यो कम्पनी त राम्रो कम्पनी हो यार। क्यास अस्ति क्यास दिएको छ, अस्ति पनि क्यास दियो, त्योभन्दा अगाडि 5%, त्यो पछिको कति 14% भनेपछि क्यास मात्रै दिएको, यसले बोनस दिएको छैन।
किनेर बसेको मैले बढ्दैन, कसरी राम्रो हुन्छ?
क्याप त पहिलाको हिसाबमा बढी नै हो, अब ठिक छ बढ्ला।
मनोज सरले त्यसलाई बुझ्नु भएन नि छोरो भन्नुको कारण।
एउटा ग्रुप लाग्यो है, धेरै माथिको टार्गेट छ एनआइसिबी।
अब छोरो भन्नुको कारण बुझ्नुभयो अर्थ?
अह मलाई थाहा छैन कि म यस्तो शब्दहरू बुझ्दै बुझ्दिनँ।
त्यो ब्याङ्कको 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 ब्याङ्क मार्फत
एनआइसी एसिया बाउ होइन, यो पनि एनआइसिएल बिएसएल होइन त, एनआइसी एसिया लघुवित्त
एनआइसिए को छोरो भन्न खोजेको के, ब्याङ्कको लघुवित्त।
ए ए ए ए त्यो त्यसले त्यही अनुसारको हो।
त्यो हिसाबले नभए त।
ए हे ठिक छ। त्यो सबैको रिपोर्ट आइसक्यो हो लघुवित्तको कतिवटाको रिपोर्ट आयो मलाई भन्नु।
आउनु बाँकी छ, आउनु बाँकी छ अझै, तर धेरैको राम्रो, सबैको राम्रो आइरहेको छ लगभग, त्यस्तो नराम्रो छैन।
नाडेपको 7 रुपियाँ, नाडेपको 7 रुपियाँ आएछ नाडेपको।
नराम्रो भन्नै मिल्दैन, सबैको राम्रो छ। नाडेपको चाहिँ अलिक पुवर हो कि अरूको तुलनामा, इन्ट्रेस्ट इन्कम घटेको छ होइन।
यो नाडेप चाहिँ अब कुनैसँग नि मर्जमा नजाने भएछ,
जान्छ जान्छ, जानुपर्छ त्यसले अब।
किनभने योभन्दा अगाडि डिडिबिएलसँग जान खोजेको थियो, फेरि यिनीहरूको के के भयो अनि बिचमा तोडियो होइन। अब प्राइस कुनको कम छ त्यही हेरेर किन्न पर्ला जस्तो लाग्यो। लघुवित्त सबैभन्दा सस्तो एफएमडिबिएल रहेछ, त्यसपछि मेरो रहेछ, त्यसपछि आरएसटिसी, त्यसपछि एसडब्लुबिबिएल। एसडब्लुबिबिएल भने चाहिँ हाम्रो कमल सरको हो कम्पनी।
होइन होइन,
ए कुन हो त? यही होइन र भने कुन हो?
कमल दाईको चाहिँ एसडब्लुएमएफ हो अनि एनआइसिएल बिएसएल हो कमल दाईको, दुईटा थाहा पाएको अनुसार, अरू चाहिँ कुन छ थाहा छैन।
एसडब्लुएस के अरे
अर्को पनि छ नि, मिथिला भन्ने जन्तु पनि त बढेर उहाँ कहाँ पुगिसक्यो।
मिथिला त लास्ट धोका खाइयो कमल दाई, मिथिलामा 800 कतिमा बेचेको हेर्नुहोस्, धेरै धेरै भयो अस्ति भर्खर हो।
मिथिला त 1100 1100 भनेपछि ठिक छ त।
डब्लुसिसी झरेर 411 रुपियाँ छ, 411को डब्लुसिसी 1200 पुगिसक्यो, 800 रुपियाँ खाए 600।
त्यो मिथिला भन्ने स्टक चाहिँ मैले चाहिँ त्यो बेच्न साह्रै दुःख आउने भएर अलिक छिटै बेचेको हो क्या। त्यो 500 किता बेच्नु पर्यो नि कि 3-4% तल बेच्नु पर्ने।
अमित सर, अमित सर,
हजुर।
तपाईँको त एउटा 14% बोनस पनि दिँदै छैन एउटाले त।
दिने भनेको 3 रुपियाँ लिएर पऱ्यो कि त्यसले बोनस सहित गरेर 20-21 रुपियाँ चाहिँ नि प्रफिट निकालेर बोनसको पनि कन्फर्म गरे भए त त्यो त उड्थ्यो।
त्यो एसडब्लुएमएफले
3 रुपियाँ लिएर आएर फेरि
त्यो 14 दिने भनेको होइन र त्यो एउटाले त अहिले पनि छ होइन 14 त।
भनेको अहिलेसम्म एजिएमको नोटिस पनि निकाल्दैन, के हो?
त्यो त घोषणा गरेको चिज त अब त्यो त किन काट्ला र हो अब त।
अनि यो एचआरएलमा चाहिँ के भइरहेको छ सरहरू? हिजो फेरि 55 नम्बर छिरेको रहेछ नि त एचआरएलमा त, के हो कुरो?
हिजो मार्केट किन घट्यो थाहा भएन। मार्केटमा अब जम्मै छिर्ने हो कि अब के बाँकी छ त? अब चल्न बाँकी भनेको एउटा कमर्सियल ब्याङ्क हो, बाँकी त बाँकीमा त हाडल हुडुल जम्मै भइसक्यो त। अब
इन्सुरेन्स कमर्सियल
होटल र हाइड्रो सुस्ताएको हो होइन, बाँकी इन्सुरेन्सहरू चल्न ठिक्क परेका छन्, कमर्सियल एउटा चलेको छैन, त्यति त हो। अरू त अब लगभग चले त।
यो माइक्रो बढेको देखे छैन नि, हेर्नु माइक्रो अलिक कुद्न खोजेको देखि छैन, त्यसलाई ब्रेक लाउन खोजेर हिजो घटाए।
हिजो कहाँ ब्रेक लाग्यो त? माइक्रो त थोरै धेरै बढेकै छ त हिजो त।
ए सर लास्टमा आएर अलिकति हरियो देखाइदियो, नत्र तपाईँको रेड नै इन्डेक्स त रेड नै गइसकेको थियो नि।
होइन होइन सर, धेरै यसो लास्टमा आएर बरु केही अलिकति घटेका पनि नभए दिनभरि हरियो भएर बसेको थियो हौ माइक्रो हिजो।
नै सर, त्यो मैले भने लास्ट पोइन्टमा तपाईँले हेर्नु होइन, 55 क्लोजिङको कुरा अरे, मैले क्लोजिङमा ठ्याक्कै अलिकति हरियो देखियो हो, नत्र 55।
घटेको भनेको एनआइसिएल, बिएसएल अनि दुई चारवटा कम्पनी हो के। समता हेर्नुहोस्, सारेना हेर्नुहोस्, आरएसडिसी हेर्नुहोस्, एसएबिएल बिएसएल हेर्नुहोस्, जिएमएफबिएस हेर्नुहोस्, केएमसिडिबी, टप 10मा त यिनै नै छन् नि। कुनै ठुल्ठुला एनआइसिएल बिएसएल जस्ता केही कम्पनी घटे हेर्नुहोस् होइन, त्यसले गर्दा चाहिँ त्यो माइक्रो सेक्टरको इन्डेक्स चाहिँ अलिकति झरेको हो होइन, ठुल्ठुला कम्पनीले गर्दा।
डेभलपमेन्ट ब्याङ्कमा एक दुई दिन स्विङ देखिन्छ भनेको के हो त फेरि? डेभलपमेन्ट ब्याङ्क त फेरि झरक झुरुक हिजो त खतरा तरिकाले झरेछ नि त।
अनि कमर्सियल ब्याङ्क चाहिँ नबढ्ने, डेभलपमेन्ट ब्याङ्क चाहिँ बढ्ने, त्यही क्याप नै कुरा हो त, सबै कुरा त्यही हो जिन्दगी भनेको।
त्यस्तो होइन नि, रिपोर्टै हेर्नुहोस् न, त्यो डेभलपमेन्ट ब्याङ्कको रिपोर्ट होइन सबै नर्मल नर्मलै छ हेर्नुहोस्, कमर्सियलको त सर्लक्कै छ नि त,
सर्लक्कै छ, ओके ल माने।
अरे यार ठिकै भएका पनि छन् हो, सबै
बोनस पनि दिन सके
अनि अब
सर्लकै भएका छैनन्।
हेर्नुहोस् होइन डेभलपमेन्ट ब्याङ्कले।
अरे कमर्सियलमा ठिकै रिपोर्ट निकालेका नि त छन् नि, सबै सर्लकै भएका कहाँ छन् र?
आउने फोर्थ क्वार्टर रिपोर्टमा नि सर्लक्कै होला त।
त्यो एक दुईटालाई ल्याएर सबैमा हाल्न त भएन नि।
यस्तो हो क्या, यस्तो गरेको छ सर, जस्तो सर्लक्कै भएको के अरे त्यो रिपोर्ट नराम्रो निकाल्ने चाहिँ धेरै तल आइदिए, अनि त्यो भएर राम्रो राम्रो रिपोर्ट आउनु पनि चल्न सकेन क्या, त्यही भएर हो।
त्यही तिनको मूल्य डिस्काउन्ट छ, अलिअलि केही तल माथि भएका रहेछन् भने तिनको मूल्य अग्रिम डिस्काउन्ट छ नि त हो। धर्कशास्त्री सर, पहिले डिस्काउन्ट हानेछन् होइन, एउटा कुरो। दोस्रो चाहिँ कैयौँको राम्रै छन्, कितामा दिनेले दिएकै छैनन्। हिजो 10,000 किता 11,000 किता पनि दिएका छैनन् मुस्किलले। अब ड्राई हुँदै गइरहेको छ सप्लाई चाहिँ, त्यस्तो छ अवस्था। अब किता पनि मेरा बाबै भन्न पर्ने छैनन् त्यस्तो धेरै कुनैका त। त्यत्रो कारोबारमा 11,000 किता पनि नखस्नु भनेको त्यो आश गरेर बसेकालाई कति पिर पऱ्यो होला आफै बुझ्नुहोस् त। नारा मात्रै ठुला, किता धेरै भनेर झर्ने बेला 11,000 पनि दिन्नन् दिनभरि यहाँ।
यो चिजको विकास आज के हुन्छ त? आज त मलाई राति साँढेले हान्दै थियो सपनामा, के हो?
साँडेले हानेर बारीको तल्लो पाटोमा पुऱ्याइदियो कि त्यहाँबाट उचालेर सिङले उचालेर माथिल्लो पाटा पुऱ्याइदियो सर?
अनि पुरानो यसो घोच्न खोज्दै थियो, अनि मैले के हो भनेको, अनि चुप लाग्यो, फेरि सहमति भयो त्यसैमा। कुरो के हो के हो खै।
साँडे नि साँडेसँगै बोल्नुभयो।
अँ, कुराकानी भयो, अचम्म भयो। अब साँढे आयो कि जस्तो लाग्यो मलाई त।
हुनसक्छ है, हुनसक्छ है। यो साँडे अलिक चम्किन खोजिरह, तर त्यो साँडेलाई पनि
हेर्नुहोस् मेरो हिमालयन ब्याङ्क होइन 10% भन्दा बढी घटेछ हेर्नुहोस्। अब यो गर्ने के हो मैले? अब यो मार्जिन कल आउँछ कि आउँदैन?
त्यो घोडाको लगाम त्यो घोडाको लगाम हुन्छ नि, त्यो घोडाको लगाम नि तपाईँको साँडेमा नि लागु हुने हुन्छ है।
एउटा मात्रै
तपाईँको त्यो एउटा त्यो के भन्छ त्यो के गेम भन्छ अरे, त्यो साँडेमाथि चढेर खेल्छन् नि लगभग।
हात्तीमाथि चढेर खेल्ने हात्ती पोलो, घोडामाथि चढेर खेल्ने के हो त्यो?
नो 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 नो, साँडेमाथि साँडे छ नि एउटा,
तिर हान्ने हो, तिर हान्ने हो।
बुल राइड हो, बुल राइड।
त्यो साँडेमाथि पुरा एकदम माथिको साँडे।
ए bull fight, bull fight, bull fight भन्नुभएको सरले।
बुल फाइट नै होइन होला हौ त्यसलाई त के भन्छ त्यो अर्को, त्यो एउटा निश्चित एरियाभित्र चाहिँ तपाईँको साँडेमाथि कति समयसम्म चाहिँ अडिन सक्ने, एकदम ए ब्राक र बुरुक उफिरहेको हुन्छ नि साँडे खतरा छ।
बुल राइड हो।
खै थाहा भएन सर, त्यो चाहिँ त्यस्तो चाहिँ थाहा भएन हेर्नुहोस् होइन।
सायद मलाई लाग्छ त्यो पेरिसतिर हुन्छ होला बढी, पेरिसतिर स्पेनमा बढी हुन्छ होला गेम चाहिँ।
यो मुक्तिनाथ र अनि यो के अरे जिबिबिएल त पुरानै ठाउँमा आइसकेछन्, के हो यिनीहरूको पारा? जहाँबाट सुरु भएको थियो त्यहीँ आइसकेछन्।
यसमा पनि क्यापको खेल होला नि त, सबै क्याप क्याप कुरा हुन्छ यहाँ। धेरै मान्छेले कि क्याप कि ग्याप, दुईटा चिज छ, कि क्याप कि ग्याप।
नमस्ते नमस्कार सबैजनालाई।
जसपा फुटेको कुरा हजुरहरूलाई पनि अवगत होला र सरकार अब ढल्छ भन्ने ग्यारेन्टी भइसकेको बेलामा नेप्सेको यात्रा कता भनेर मेरो क्वेसन छ। कुनै महानुभावहरूले अब यसमा दुई लाइन मात्रै अपडेट गराउनु भयो भने चाहिँ म आभारी हुन्थेँ।
त्यो त हामीलाई तर तपाईँलाई थाहा होला।
सरकार ढल्छ भन्ने ग्यारेन्टी नै हो।
कसरी ग्यारेन्टी हुन्छ हो सर? सरकार कसरी ढल्छ ल सुनाउनुहोस् त तपाईँको गणित।
तपाईँले सरकार ढलाउने बनाउने मान्छे हो तपाईँ? Who are you?
त्यो जसपाको कुरा गर्दाखेरि
आजको पत्रिका हेर्छु के, पत्रिका हेरेर चाहिँ बुझेको हो। अब
पत्रिका मात्रै बिलिभ गर्ने कि तपाईँको दिमाग लगाउने हो सर?
दिमागले पनि भनिरहेछ त, अब सरकार चाहिँ अस्थिर हुने भएन, अब सरकार चाहिँ ढल्ने नै ग्यारेन्टी जस्तो भयो।
क्यालकुलेसन नगरिकन बोल्दैन नि त।
अनि सर
चाहनुहुन्छ के ल भन्नुहोस्।
सरकार ढल्छ भनेर ढल्छ भनेर फुटाएको हो के?
के चाहिँ
सरकार ढल्छ भनेर फुटाएको
सरकार यो भएर के चाहिँ राम्रो भएको थियो र?
सरले सुन्न चाहनुहुन्छ ल भन्नुहोस्।
के राम्रो फुटोस् कि नफुटोस्, के केही सरकार छैन है सरहरू।
सरकार फुटाएर भयो नि, टुक्रो लिएर उहाँ एउटा टुक्रो लिएर
केही राम्रो भएको
के उत्तर सुन्न चाहनुहुन्छ भन्नुहोस् त, त्यही भनिदिउँला।
ढल्छ भनेर उहाँ पार्टी फुटाएर मान्छे ठिक्क पारिसके टेको लाउनलाई, तपाईँलाई फेरि सरकार ढाल्नु पर्ने हौ।
कमल दाइ त्यो कुरा ठिक छ के, यो सरकार भएर कसलाई फाइदा भएको थियो? हामीलाई केही फाइदा भएको छ? कसैलाई केही फाइदा भएको छैन। अर्को आए पनि त्यस्तै हो। यो सरकारतिर नलागौँ, स्टकको अध्ययन गरौँ, त्यसैले फाइदा हुन्छ।
153को टेको लागि के भन्छ, 153को टेको लगाइसके।
अनि हिजो तपाईँले यता यो के अरे सरकार ढाल्ने कुरा गर्नुभयो तपाईँले 2-4 दिनदेखि, त्यो अध्ययन छोडेर यो सिएलआईको अध्ययन गरेको भए के हुन्थ्यो हेर्नुहोस्। तपाईँले हिजो अस्ति त्यो 40 तिर किनेको भए के हुन्थ्यो ल भन्नुहोस्।
सूचना पाउन नसक्ने कमजोरी आफ्नो
अनि त्यही नचाहिने कुरामा अनि सरकार ढाल्ने, सरकार बनाइदिने, क्लब हाउसबाटै ठुल्ठुला लगानीकर्ताको चिन्ता लिने, दिनभरि बिहानभरि जहिले पनि आफूले के गर्ने थाहा छैन, अर्को
दिनभरि दिनभरि क्लब हाउसमा गएर दाजु यसमा सर्किट लाउनुहोस् भन्ने, यता सिएलआईको मालिकलाई बरु के हो दाजु भने भए कस्तो फाइदा हुन्छ? अब कहाँ हात जोड्नुपर्छ भने थाहा छैन, त्यसै
थाहा छैन। अनि अरूको मात्र चिन्ता गरे, आफूले के गर्ने थाहा छैन कसैलाई नि।
जय हो गयो हो।
अनि घाटा खायो भने चाहिँ आएर हक्कान्ने छ, मलाई डुबाइदियो भनेको छ, अरूलाई गाली गरेको छ।
बिहान बिहानै हक्कान्ने छन् साथीहरू।
अस्ति यस्तो अध्ययन गरेर सिएलआई खुरुक्क त्यो आइएलआई खुरुक्कै बेचेर सिएलआई छिरे है।
जनता जान्न चाहन्छ त्यस्तै म पनि जान्न चाहेको थिएँ। अब तपाईँहरूले चाहिँ
500 600 त सिएलआई आउँथ्यो।
सिएलआईको लागि अध्ययन के चाहिएको छ र? के गर्ने यो के लो लेभलमै छ के अरे, छिर्न मन लाग्यो आज पनि छिर्न सकिन्छ। अब पचाउने हो भने पच्ला, नपच्ने हो भने ऊ त्यस्तै हो।
यहाँ साथीहरूले होइन सुन्नुहोस् है, साथीहरूले 2-4 दिनमै 15,000 किता किनेर स्क्रिनसट राखिसके। अब हामी त्यो त अध्ययन गरेनौँ हेर्नुहोस्।
धेरै भयो नि, आइआईले पनि घटेकै हो हेर्नुहोस्। अब आज सियालाई हेर्नुपर्छ, सर्किटै हान्छ भन्ने ग्यारेन्टी पनि केही छैन, हान्न पनि सक्छ।
त्यही भने
साझा कुरा गरौँ
60मा कति दिने म किनिदिन्छु है, मैले राखिसकेको छु अघि नै
आज सर्किट हो, आज सर्किट हो,
60मा किनिदिने हो, सर्किट हान्छ बेस।
जति सर्किट मारे पनि 400
60मा 70मा ल 70मै खाइदिन्छु म, ल मसँग जति किता छ त्यति खाइदिन्छु।
सर्किट म ल सर्किट।
मनोज सर तपाईँ किन हो यस्तो?
मनोज सरको चाहिँ
आज सर्किट हो, भोलि पनि बढ्ने नै हो। सर्किट चाहिँ हुँदैन, भोलि पनि बढ्ने नै हो। ल
हेर्नुहोस् अब यो भनेको होइन, अरू त्यो नयाँ तिनवटा जहाँ छन् एउटा त तलै छ, अब तलको अर्को कुन छ बरु? आरएनएलआई हो क्या त्यो?
होइन यस्तो
आरएनएलआई पनि बढ्छ है आज,
बढ्छ क्या त्यो पनि आरएनएलआई होइन 426मा छ है, सुन्नुहोस् है, आरएनएलआई 426मा, इली 500 कति 50तिर होला, अनि अर्को एसएनएलआई होइन चारवटा आएको होइन, त्यो 593मा छ हेर्नुहोस्।
भन्ने कुरा होइन कि सबैले बोनस कति कति दिए भन्ने कुरामा जानुहोस् क्या धक्का साथी सर, यसले 5% दिएको थियो क्या।
सुन्नुहोस् मसँग आरएनएलआई छैन होइन, आरएनएलआई 16 दिएको होइन, बाँकी त उसले दिनु बाँकी होला नि त, त्यो पैसा त छ नि त।
कति दिएको थियो पहिला भन्नु त?
5 दिएको थियो।
हो, 5% बोनस कि
5 दिएको भएर 550बाट झारेर तपाईँहरूले 450तिर ल्याइदिएको होइन, 5 मात्रै दियो भनेर।
मैले हो र ऊ हाम्रो यो बोक्ने मान्छे को भन्दाखेरि
त्यो बेला त तपाईँ नै हो मनोजजी, त्यो बेला त तपाईँ नै हो त, कम त नेगेटिभ हुनुहुन्थ्यो तपाईँ।
तपाईँ लास्ट बेच्ने तपाईँ
बेच्ने धर्को शास्त्रहरू घटेपछि बल्ल फेरि किनेर यहाँ नारा लाउँदैछन्।
हो एकदम।
मसँग आरएनएलाई एक किता पनि छैन है, एक किता पनि छैन।
राजन सरले मैले त बुझिसकेको छु, पहिल्यै राजन सरले पनि बुझ्नु भएको छ है।
सिएलआई छैन भनेर कसम खान सक्नुहुन्छ?
सिएलआई त छ मसँग, सिएलआई त्यत्रो विज्ञापन गरेको छु, मसँग हुँदैन। मैले अस्तिदेखि भनेको अर्को वर्षको हिरो भनेको सिएलआई हो।
होइन,
अरूले सबैले बाँडेर सकाए, अब यसको मात्रै पैसा बाँकी छ, अर्को वर्ष यसले दिन्छ बुलको हिरो भनेको अहिले दिन मऱ्यो, अहिले दिनै परेको थिएन यसले अर्को वर्ष दिएको भए हेर्नुहोस् 1000-1200 बेच्न पाइन्थ्यो यो।
सकाएका कहाँ छन् हौ? सकाएका छैनन्, बल्ल बाँड्दैछन् हौ। बाँड्न बल्ल सुरु गरेछन्, बाँड्न बल्ल घोषणा गर्दैछन् हौ, सकेका छैनन् बाँडेर।
तिनटाको बल्ल त घोषणा गर्दैछ तिनटाको, अब एउटाको नजिक नजिक छ।
माउन्टेन लामाजीले के भन्नुहुन्छ भनेपछि बढ्यो भने कान काटेर फालिदिन्छु, घोषणा भएको दिनमा बढेको इतिहासमा छैन लेख्नु भएको छ। ल 60मा त म जति पनि किनिदिन्छु। ल
ए सिएल ए ए ए कौन कसले रे?
यहाँ नाम माउन्टेन लामा छ, कुरो थाहा भएन।
खातामा आइपिओको 10 भन्दा मेरो छैन है, तर म बेचेको छैन है फेरि।
ए यिनी माउन्टेन लामा भने त नाम झुक्किनी राखेका छन् माउन्टेन सरको, यिनी अर्कै हुन्, यिनी अलि प्योर फेके हुन्।
म यसपालि इन्सुरेन्समा म चाहिँ लास्टै डल्लो परेको छु हेर्नु, सूर्यज्योतिमा परेँ, इलीमा परेँ, आज सिएलआईमा पर्न तयार छु म। ल
आज त के हो प्रि ओपनिङ त,
छोड्दिन, छोडेन, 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 छोडेन।
मसँग छैन हो सर, तपाईँले इल्ली छैन बरु किन्न खोज्नु होला थाहा।
प्रि ओपनिङ त आज प्रि ओपनिङ त दमदार छ त होइन? प्रि ओपनिङ आज दमदार छ, प्रि ओपनिङ दमदार छ।
कतिवटा कारोबार भयो
कुरो के हो होइन? अब आज प्रि ओपनिङको हेर्दाखेरि ग्याप ओपनिङ हो कि दमदार हो, यो के हो
दमदार प्रि ओपनिङ दमदार भएरै मार्केट घट्यो नि त यहाँ कुरो।
तपाईँको 2080 81को अहिले दिन पाउँछ?
कुरो? अनुमान गरेर 90 सालको पनि दिन पाउँछ पैसा छ भने।
त्यो पछि होइन क्या सर, अहिले दिन पाउँछ?
त्यस्तो हो।
त्यो असार मसान त कटेपछि गर्न पर्ने होइन यसले?
ए
आज त इली पनि बढाएको
79,
जतिचोटि पनि दिन पाइन्छ क्या,
छ साथीहरू।
79 80 सुन्नु न,
खातामा पैसा भएपछि जतिखेर पनि दिन पाइगयो नि आफ्नो लगानी गर्छ।
कि होइन, मैले त्यो भने होइन, 80 र 81 भन्न पाइयो कि त्यसलाई 70 79 80 भन्न पर्यो क्या? कुरा के हो, दुइटामा चाहिँ एउटा कुरा हुनु पर्यो।
80 81को हो, 80 81को अन्तरिम हो। अन्तरिम भनेको त अन्तरिम हो नि दाजु, मनोज दाजु, किन आवेशमा आएको?
अन्तरिम आदेश जस्तै ए अन्तरिम हो,
डी हो, डी हो, फिनिस।
मसँग गोजीमा टन्न पैसा छ, म निकालेर दिन्छु भन्न पाइहाल्यो नि।
पाइयो, तर यसले त्यसको पनि बुद्धि।
हजुरआमाले, मावलाको हजुरआमाले चाहिँ नि पछि म बिरामी भयो भने पछि के हो के हो भनेर आमालाई त्यो पेवा दिएको होइन त, ल्याप्ची लाएर त्यस्तो हुन्छ नि, पहिले दिनु मिल्छ। अब के हो के हो सञ्चालकहरू अब मर्ने कि बाँच्ने थाहा छैन, दिए अहिले।
तपाईँ पनि कहाँबाट कहाँ पुऱ्याउनु।
सिएलआई 460 है, 460मा आएछ है सिएलआई।
यी सञ्चालकले सुने भए तिमी सञ्चालक।
कसलाई हो?